Powered by
Jagadamba E Apurva Shakti.
Nepobet Tiles, आफ्नै माटो आफ्नै सान।
Marketed by Welcome Advertising and Marketing Private Limited.
नमस्कार आदरणीय दर्शक, आजको धमलाको हमालामा हामी गीत र सङ्गीतको बारेमा विशेष रूपमा बहस गर्न चाहन्छौँ। गीत र सङ्गीत सबै नेपालीहरूको लागि प्रिय छ। गीत र सङ्गीतले सबै नेपालीको मन जितेको छ र गीत भनिसकेपछि नेपाली जनता हुरुक्कै हुन्छन् र पछिल्लो समय त आधुनिक गीत, लोकगीत, पप गीत, धेरै ऱ्याप सबैमा नेपालीहरूको आस्था छ, विश्वास छ। त्यसैले आजको धमलाको मालामा यस्तो जोडीसँग हामी कुराकानी गर्दैछौँ। आज हामी राजनीति विषयवस्तुमा त्यति धेरै गहिराइमा गएर समीक्षा गर्दैनौँ। देशमा राजनीति माहौल तातेको छ। अब चुनाव हुँदैछ, स्थानीय तहको निर्वाचनपछि सङ्घ र प्रदेशको निर्वाचनको लागि यतिखेर सरकार र निर्वाचन आयोग एकदम तयार भएर गृह कार्य गरिरहेको छ। दलहरूको चुनौती छ, अग्नि परीक्षा पनि छ आगामी निर्वाचनमा। तर आज हामी राजनीति विषयमा त्यति गहिराइमा जान चाहँदैनौँ। आज हामी नेपाली जनताले मन पराएको एउटा जोडीसँग छौँ र गीत र सङ्गीत भनिसकेपछि त्यो जोडी अत्यन्त पपुलर जोडी छ। यस्तो गायिका हाम्रो बिचमा हुनुहुन्छ, सबै नेपालीको मनमा बस्न सफल गायिका। म केही समयको विश्रामपछि आउनेछु। आदरणीय दर्शक, मैले तपाईँहरूलाई जुन कुरा भनिरहेको छु तपाईँले अनुमान गर्नुभयो होला गायिका को हुनुहुन्छ त। आजको धमलाको मालामा अन्जु पन्त। उहाँको नाम भनिसकेपछि सबै नेपालीलाई थाहा छ उहाँ कति पपुलर गायिका हुनुहुन्छ, कति मिठो स्वर छ उहाँको। र उहाँले विवाह गर्नुभयो कोसँग, एउटा राम्रो व्यक्ति हुनुहुन्छ थिर कोइराला। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धन्यवाद।
नमस्कार,
तपाईँहरूको जोडी जमेको छ है।
हजुर,
thank you.
विवाहपछि अमेरिका जानुभयो नि, किन थिरजी?
हजुर।
हनिमुन चाहिँ अमेरिका मनाइदिनु भएको?
होइन, नेपालमा पनि हामी इलाम गयौँ पहिला त, विवाहपछि हामी इलाम गयौँ, मेरो घर।
हजुर,
केही समय त्यहाँ बस्यौँ, दार्जिलिङ गयौँ अनि घुमेर त्यसपछि लकडाउन भयो, लकडाउनमा हामी यहीँ थियौँ अनि त्यसपछि हामी अमेरिका गयौँ।
अमेरिका जानुभयो, करिब करिब 6 महिना चाहिँ अमेरिकामा बिताउनु भयो।
त्यस्तै होला, झन्डै केही महिना बस्यौँ।
लगभग हजुर।
अमेरिका त तपाईँ त गइरहने मान्छे नि, किन लिएर जानुभयो अन्जुजीलाई चाहिँ?
हजुर। होइन, विवाहपछि दुईजनासँगै यात्रा गर्न चाहन्थ्यौँ, लकडाउन भइदियो। सुरुमै विवाहपछि नै जान चाहन्थ्यौँ अनि हाम्रो हनिमुन चाहिँ विदेशमा कतै गएर मनाउँ भन्ने नै लागेको थियो। मेरो आफ्नो काममा पनि व्यस्तताले लामो समयदेखि यसरी फुर्सद लिएर जाने मौका मिलेको थिएन। यो पटक चाहिँ राम्रो मौका मिल्यो, दुईजना हामी गयौँ।
अन्जुजी, तपाईँले थिरजीलाई किन छान्नुभयो बताउनुहोस्, त्यहाँबाट सुरु गरौँ।
हजुर,
धमलाको हमालामा आज गहिरोमा गएर हामी समीक्षा गरौँ।
तपाईँलाई धेरै धन्यवाद। तपाईँसँग धेरै वर्ष अगाडिदेखि कुराकानी गर्ने हाम्रो होइन प्लानिङ थियो, तर के के नमिलेर अहिले चाहिँ एकदम राम्रो सन्दर्भ मिलेको छ र हामी आभारी पनि छौँ र तपाईँको हामी प्रशंसक पनि हो दुवैजना। एकदम हृदयको सफा मान्छे, हार्डवर्किङ है,
आलोचनासँग नडराउने।
नडराउने, एकदम राम्रो लाग्छ। तपाईँले कहिले त्यो इख लिएर बिख पोख्ने त्यस्तो गर्नुहुन्न, तपाईँको हृदय एकदम राम्रो छ। Thank you so much. अनि अब उहाँलाई मैले
कसरी मन पराउनु भयो, कारण बताउनुहोस्।
उहाँलाई चाहिँ नि उहाँ एकदम फेथफुल हुनुहुन्छ, विश्वासयोग्य, इमान्दार अनि शान्तमय हुनुहुन्छ, प्लस एकदम आदरयोग्य हुनुहुन्छ। त्यस कारणले पनि मैले उहाँलाई मन पराएँ।
कसरी भेट्नुभयो, कहाँ भेट्नुभयो यति राम्रो मान्छेलाई, थिरजीलाई?
एउटा कार्यक्रममा हामी थियौँ अनि मलाई इन्भाइट गर्नुभयो उहाँहरूको टिमले, अनि त्यस पछाडि म त्यहाँ गएँ र उहाँले एमसी गर्नुभएको थियो, मैले स्टेज प्रोग्राम गरेँ, एकदम राम्रो भयो कार्यक्रम। र फर्किने क्रममा चाहिँ उहाँले मलाई घर पुर्याइदिनु पर्ने कुरामा चाहिँ हामी त्यहाँनिर चाहिँ भेट भएको थियौँ। अनि त्यस पछाडि चाहिँ धेरै वर्ष अगाडि एउटा इन्टरभ्यूमा हामी भेट भयो होइन, उहाँले इन्टरभ्यू दिनु भएको थियो संवाद कार्यक्रममा नेपाल टेलिभिजनबाट आउने। अनि त्यो कार्यक्रम मार्फत फेरि धेरै वर्ष पश्चात होइन, 5 वर्ष पश्चात नै होला सायद लगभग, त्यस पछाडि बल्ल फेरि भेट भयो अनि बल्ल हाम्रो चाहिँ यात्रा अगाडि बढ्यो।
हो।
तर फ्रेन्डसिपको यात्रा थियो।
प्रेममा कसरी परिणत भयो?
प्रेममा चाहिँ अब यो सामाजिक कामहरूले नै हामीलाई नजिक बनाएको हो। अन्जु पन्त फाउन्डेसन मेरो संस्था, त्योद्वारा धेरै कामहरू भएका छन् र त्यही संस्था स्थापना चाहिँ उहाँको हातद्वारा भएको हुनाले त्यस अनुरूप नै हामी अगाडि बढेको हो।
साथीत्वमा चाहिँ
तपाईँले थिरजीलाई भेटिरहँदाखेरि उहाँ कस्तो मान्छे लाग्यो? उहाँको राम्रो पक्ष के?
उहाँको राम्रो पक्ष अघि भने नि मैले, एकदमै शान्त मान्छे, शान्त, कम बोल्ने, माया गर्ने।
शान्त मान्छे, कम बोल्ने, तपाईँलाई धेरै माया गर्ने,
माया गर्ने त छँदैछ, तर मायाको साथसाथै सम्बन्धमा जहिले पनि इज्जत आदर भएन भने त्यो सम्बन्ध टिक्न गाह्रो हुन्छ।
तपाईँलाई इज्जत गर्ने, सम्मान गर्ने, ख्याल गर्ने, अन्जु कहाँ हुनुहुन्छ भनेर 24 घन्टा छ नि दत्त चित्त भएर लागिरहने।
मेरो कामलाई सराहना दिने एकदम एकदम त्यो हो नि, त्यो त हो।
तपाईँहरूको भेटवार्ता भइरहँदाखेरि कति वर्षपछि तपाईँले विवाह गर्नुभयो?
कति वर्ष
हामी 2017मा भेट्यौँ, त्यसपछि हामी फ्रेन्डसिप भयौँ अनि एकदम नजिकबाट साथी भएपछि पनि मैले भने हो, त्यो आत्मीय साथी हुँदा पनि मैले चाहिँ उहाँलाई मन पराएर प्रस्ताव पनि गरिसकेको थिएँ, तर उहाँले
निकट साथी होइन, आत्मीय साथी। ए तपाईँले पहिल्यै मन पराएर प्रस्ताव गर्नुभएको थियो विवाह गर्छु अन्जुजी भनेर, अन्जुजीले मान्नु भएन।
हो त्यो हो मान्नु भएन होइन।
पछि कसरी मन पगाल्नुभयो तपाईँले?
हो, त्यसपछि बिचमा झन् एक वर्ष जति हाम्रो ग्याप पनि रह्यो, कम्युनिकेसन ग्याप। उहाँ अमेरिका जानुभयो, म यहीँ थिएँ। त्यसपछि
करिब करिब एक वर्ष तपाईँ एक्लै बस्नुभयो अन्जुजीको पर्खाइमा,
पर्खाइमा भन्दा पनि कस्तो भन्यो, त्यो बेला चाहिँ एक खालको अब हामी बिचमा कम्युनिकेसनै ऊ भयो क्या, फ्रेन्डसिपमा पनि अलिकति पहिले जस्तो निकटता भएन, मिसअन्डरस्ट्यान्डिङ जस्तो भयो, हामीले भनिसकेका छौँ,
असमझदारी बढ्यो,
बढ्यो।
बडो
कारण के रहेछ?
उहाँले नो भनेपछि अब नहुने रहेछ, अब ठिकै छ, त्यति ध्यान हो, पछि लाग्न छोडे हो हो।
ए तपाईँले पनि अब ध्यान दिनु भएन, पछि लाग्नु भएन, अन्जुजी चाहिन्छ भनेर सोच्नु भएन, विवाह गर्नुपर्छ भन्ने सोच आएन तपाईँको,
त्यसपछि उहाँ अमेरिका फर्किएपछि फेरि हामी भेट्ने कुरा भयो, उहाँले नै फोन गर्नुभयो, त्यसपछि हामी भेटेर फेरि सम्भव भयो।
त्यसपछि चाहिँ विवाहमै परिणत भयो।
हो, हामी एक वर्ष जति प्रेममा रहेर अनि विवाह गऱ्यौँ।
प्रेममा रहँदाखेरि समस्याहरू केही आएन?
समस्याहरू त खासै त्यस्तो त होइन, तर अब अलिअलि आलोचना त्यस्तै त हुन्छ नि होइन, त्यही हो।
अब तपाईँलाई थिरजी भेटिसकेपछि अब विवाह नै गर्छु भनेर लागिसकेको थियो मनमा नै?
होइन, त्यस्तो त थिएन। बिचरा उहाँको मनमा पनि त्यस्तो अब विवाह गर्छु भन्ने थिएन, मेरो मनमा त झन् पटक्कै थिएन होइन, पटक्कै थिएन, खासै थिएन, तर
पटक्कै थिएन विवाह गर्छु भन्ने चाहना थिएन तपाईँमा?
उहाँ त विवाहको विरुद्धको मान्छे, आफै विवाह चाहिँ एकदम ऊ
विरुद्ध।
अनि कसरी विवाह गर्नुभयो त थिरजीसँग?
हो भन्ने मान्छे हो।
तर यस्तो भयो, सम्भव चाहिँ कसरी भयो भन्दा मेरो नानीले मलाई एकदम इन्करेज गर्यो र मेरो नानीले पनि उहाँको हृदयलाई एकदम पढ्यो, देख्यो, उहाँ नानीले एकदम धेरै पर्ख्यो। त्यस पछाडि चाहिँ अङ्कलको हृदय त्यस्तो छैन मम्मी, सबैजना त्यस्तो नराम्रो हुँदैन, तपाईँले उहाँलाई ओके भन्नै पर्छ भनेर मलाई धेरै इन्करेज गर्यो क्या नानीले।
तपाईँको छोरीले यो प्रेमलाई सफल बनायो, तपाईँको छोरी कारणले गर्दाखेरि
हजुर, बनायो भने
हो,
विवाह भयो होइन थिरजी?
हो,
त्यो एकदम उस छोरीप्रति धन्यवादी छौँ हामी, किनकि उसले राम्रो काउन्सिलिङ गरेको थियो। प्लस हामी एउटै आस्था एउटै विश्वास भएको कारण ईश्वरले नै हामीलाई जुराइदिएको भन्ने लाग्छ।
ईश्वरले तपाईँहरूलाई जोडाइदियो होइन यो जोडी,
हो हो,
त्यो चाहिँ दुई मत छैन।
खुसी होइन, एकदम जमेको रमेको राम्रो जोडी, गजबको जोडी।
एकदम एकदम।
Thank you.
त्यसमा तपाईँ पनि गीत गाउनुहुन्छ
गीत गाउने भन्दा पनि म चाहिँ लेख्छु बढी।
अनि लेख्नुहुन्छ त्यो त मलाई थाहा छ, कहिलेकाहीँ गाउनु भएको छ जीवनमा? ल एउटा गीत गाउनुहोस् न आज, त्यसपछि सुरु गरौँ।
गाउँछु, अलिअलि गाउँथेँ,
आज अन्जुजीबाट होइन थिरजीबाट गीत गाउनु।
तर
अघि नै उहाँले आउँदा आउँदा भन्दै हुनुहुन्थ्यो धमलाजीले आज चाहिँ मलाई गीत गाउन हमला गर्नुहुन्छ भनेर।
म तर धेरै भयो गाउन छोडेको, त्यो कारण पनि त्यति धेरै गर्दिनँ। सागर सरी चोखो माया तिमीलाई दिउँला
यो ज्यानले साथ दिए तिमीसँगै जाउँला।
सिलसिला।
धन्यवाद।
प्र्याक्टिस मात्रै मात्रै हो, मैले रिक्वेस्ट गर्नु।
त्यसो भए गीत चाहिँ कम गाउनुहुन्छ तपाईँ?
कम गाउँछु, घरमा गाउँछौँ हामी होइन,
घरमा दुईजना चाहिँ गाउनुहुन्छ, तर बाहिर पब्लिकमा चाहिँ कम गाउनुहुन्छ।
तर एकदम
त्यति गाउँदैन।
पब्लिकमा चाहिँ विवाहकै दिनमा उहाँले गाउनुभएको थियो इन्स्ट्यान्टली। अब त्यो प्लानिङ पनि थिएन, तर उहाँले नै लेख्नु भएको थियो एक्लो रहन। त्यो
विवाहको दिन उहाँले गाएको गीत आज तपाईँ गाइदिनु ल,
हामी दुईजनाले नै त्यो उसमा प्रोग्राममा हाम्रो विवाहमा चाहिँ गाएको थियौँ, अन the spot गएको थियौँ त्यतिखेर, तर कस्तो मिठो भएर चाहिँ लाइभ गएको थियौँ।
एकदम
एक्लो रहन असल छैन भने वचनको प्रतिज्ञालाई पुरा गरी
जुटाउनु
जुटाउनु भयो प्रभु हामीलाई। हजुर, यस्तै यस्तै थियो।
हो।
तपाईँ गाइदिनु, तपाईँ थपिदिनुहोस् न।
होइन, त्यही नै हो।
विवाहको दिन गाएको गीत हो नि यो त, यो जोडीको लागि त त्यो ऐतिहासिक दिन हो नि त, ईश्वरले जुटाइदिएको जोडी।
हो। हो, त्यहीप्रति धन्यवादी भएर मैले लेखेको थिएँ।
उहाँले लेख्नु भएको थियो।
अनि त्यो गीतमा चाहिँ एक्लो रहनु असल छैन, त्यसकारण ईश्वरले जोडी जुटाउनुहुन्छ, हाम्रो जोडी चाहिँ ईश्वरले जुटाउनु।
एक्लो रहन गाह्रो हुन्छ अन्जुजी, तपाईँ त रहनुभयो नि होइन, एक्लो जीवन पनि बिताउनु भयो तपाईँले, 10 वर्ष बिताउनु भयो।
हजुर हजुर, 10 वर्ष बसेँ। तर अब त्यो समय पनि स्वर्णिम थियो, किनभने त्यो समय मैले आफूले आफूलाई अझै मजबुत बनाउन पाएँ होइन, आफ्नो नानीलाई त्यही अनुसारको ख्याल राख्न पाएँ, घर परिवार होइन, यता आफ्नो कामप्रति पनि त्यतिकै वफादार भएर त्यो किसिमले अगाडि बढ्न।
तपाईँको विवाहपछि सम्बन्ध विच्छेद भयो, सम्बन्ध विच्छेदपछि प्रेम भएर फेरि विवाह भयो क्या? यो चाहिँ भगवान्ले दिएकै कुरा हो त
हो नि, हो नि, हो रहेछ। अब पछिल्लो समयमा चाहिँ मैले अझै बढी त्यसलाई क्लियरली थाहा पाएँ। त्यस पश्चात चाहिँ नि ओके भने हो मैले त गर्दिनँ विवाह, यो विवाह भनेको त जीवनको लागि भोगिसकेको थिएँ।
कि तपाईँले भोगिसक्नु भएको थियो त्यो पीडा?
हो हो
विवाह भनेको खुसी थिएन नि त होइन, जीवनमा पीडा पनि थियो, दुःख पनि थियो, दमन पनि थियो, शोषण पनि थियो,
विवाह मात्रै होइन, उहाँलाई त पुरुषहरूप्रति नै एक किसिमको घृणा थियो।
घृणा थियो।
हो, तर हामी सङ्गत गऱ्यौँ, धेरै कुराहरू गरेपछि,
अहिले आएर पुरुषप्रति तपाईँको चाहिँ माया जाग्यो होइन, थिर्जीको कारणले गर्दाखेरि।
हजुर, होइन सबैजना यो उसको लागि चाहिँ बोयफ्रेन्ड हस्बेन्डको लागि चाहिँ मलाई त्यति
किनभने उहाँको भोगाइले त्यो गरायो क्या।
स्वीकारयोग्य थिएन मेरो हृदयले। तर अब उहाँको त्यो एकदम नम्रपन, उहाँले आमा दिदीबहिनीलाई गर्ने रेस्पेक्ट होइन, त्यो कुराहरूले चाहिँ मलाई अझ बढी चाहिँ नि प्रेरणा दिएको हो। अनि यत्रो वर्ष सङ्गत गर्दाखेरि पनि नरिसाउने, कहिले झर्केको थाहा छैन, कहिले नेगेटिभ बोलेको थाहा छैन। त्यो मान्छेको त हुन्छ नि, 1 वर्ष होला, 2 वर्ष होला।
त्यो गजबको कुरा आउँछ क्या मान्छेहरूमा चाहिँ नि, सोच चिन्तन क्या।
हो
म पनि लाखौँ मान्छेसँग कुराकानी गर्छु होइन, मेरो जीवनमा छ नि मैले कमसेकम दिनमा छ नि 400-500 मान्छेसँग कुरा गर्छु, मलाई भेट्ने मान्छे आउँछ, म फोन करिब करिब 500-600 फोन उठाउँछु दिनमा।
हो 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 हो,
तर पनि मान्छेको नम्रता नै सबभन्दा ठुलो सुन्दरता हो, सफलता हो।
सही हो।
थिर्जीमा त्यो छ। तपाईँले त्यसो भएर त विवाह गर्नुभयो।
एकदम यत्रो इन्टरनेसनल्ली उहाँलाई देश विदेश सबै ठाउँबाट यति धेरै प्रिय मान्नुहुन्छ, यति धेरै विश्वास गर्नुहुन्छ, र पनि उहाँको कति कुराहरू गर्न सक्ने मान्छे भएर यति धेरै ट्यालेन्ट भरेर बसेको छ होइन, तब पनि एकदम नम्र हो के, कहिले म यस्तो भनेर देखाउनु नै छैन कि कति अचम्मको मान्छे हो। अनि मलाई एकदम
होइन,
सरल मान्छे, सफल पनि।
सरल सरल साह्रै सरल
भनेर मुखले देखाउनुभन्दा काम गरेर देखाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म।
पुरुषहरू भनेको सबै खराब हुन्छन् र
होइन भने मतलब त्यो कुराले चाहिँ मलाई हजुरहरूलाई थाहा छैन।
होइन। तपाईँमाथि जुन घटना भयो त्यो घटनाले गर्दाखेरि पुरुषप्रति तपाईँको छ नि घृणा जाग्यो,
यो सम्बन्धको लागि चाहिँ हुँदैन हुँदैन नै भन्ने थियो।
विवाहमा चाहिँ तपाईँ रुचिकर हुनुहुन्थेन।
हजुर, मैले अघि पनि भने नि, सम्बन्धमा कुनै पनि सम्बन्धमा चाहिँ मान सम्मान, उसको कामप्रतिको इज्जत आदर, उसको व्यवहारप्रतिको रेस्पेक्ट त्यो भएन भनेदेखि त अनि वास्ता
नारीलाई सम्मान गर्न सकेन भने त्यो पुरुष सफल हुँदैन नि।
त्यो पनि हो।
हो, सही हो,
सही हो।
जसले नारीलाई सम्मान गर्न सक्छ त्यो पुरुष सफल हुन्छ।
सही हो,
कस्तो राम्रो पोइन्ट भन्नुभयो तपाईँले। हो,
हो नि।
थिर्जी जीवनमा प्रेम गर्नुभयो, अन्जुसँग मात्र गर्नुभयो कि अरूसँग पनि गर्नुभयो? आज बताउनुहोस्, आज एकदम खुलस्त कुराकानी गर्नुहोस्।
होइन, प्रेम त भयो, अरूसँग पनि भएको थियो। मैले सबै कुरा उहाँलाई थाहा छ।
तपाईँको पनि बिछोड भयो,
हामीले एकअर्कालाई एकदमै विवाह पूर्व पनि सबै कुरा ओपनली हामीले गरेर हामी विवाह गरेका हौँ, सबै कुराहरू।
दुवैजनाले सबै कुरा बताइसकेपछि अन्जुजी पनि तयार हुनुभयो, तपाईँ पनि तयार हुनुभयो विवाह गर्नु।
अनि हो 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 हो,
क्लियर।
जीवनमा तपाईँलाई पनि प्रेमले पीडा दियो, उहाँलाई पनि दियो होइन।
हजुर,
अब यो प्रेम चाहिँ एकदम फुल जस्तो क्या, गुलाबको फुल जस्तो,
सही हो। हामीले चाहना गरेको त्यही नै हो, होइन?
कहिल्यै ओइल्याउनु हुँदैन है।
हामीले विवाह पूर्व पनि त्यही भनेर कुरा गरेका थियौँ। अब हामी एउटा एजमा पुगेर भोगिसकेका मान्छे अब विवाह गर्दा चाहिँ अब फेरि झगडा गर्ने, फेरि छुट्टिने समय उमेर होइन।
अब यो झगडा गर्ने जोडी होइन, यो त काम गर्ने जोडी हो।
हो,
अब मिलेर दरार नआओस् तपाईँहरूमा,
बरु हाम्रो कारणले चाहिँ अरूले सिक्न सकुन्, अरूलाई चाहिँ त्यो दिन सकौँ भन्ने हाम्रो चाहना हो।
Man, thank you, thank you so much, thank you.
उदाहरणीय अनुकरणीय क्या जोडी बन्नुपर्छ।
हो, एकदम एकदम हो।
अन्जुजी अमेरिका जानुभयो, तर बाहिर चर्चा छ ग्रिन कार्ड लिन जानुभयो तपाईँ, आज बताउनुहोस्।
बताउनुहोस्। आयो मेरो अब ग्रिन कार्ड भन्दा पनि उहाँको नै हो खासमा, पहिल्यैदेखि उहाँकै थियो। त्यो कारणले पनि नानीको लागि पढाइहरूको लागि पनि पठाउनु पर्ने स्थिति हुन्छ नि त, त्यसले गर्दाखेरि पनि हामी अलिकति समय फेरि उहाँको त्यो कन्फरेन्सदेखि लिएर धेरै कामहरू थियो यसपाला। त्यहीँ रहँदा रहँदै म पनि रहनुपर्ने स्थिति, त्यसले गर्दाखेरि मैले त्यहाँ बस्दा बस्दा पनि 50-60वटा रेकर्डिङ पनि हामीले गऱ्यौँ होइन।
तर ग्रिन कार्ड लिएर आउनुभयो नि नेपाल।
स्टेज सोहरू पनि भयो।
ग्रिन कार्ड लिएर आएको भन्दा पनि छोरीको लागि चाहिँ नि उस हो त्यो सेक्युरिटी।
होइन, छोरीको लागि गरेर तर ग्रिन कार्ड त लिनुभयो नि।
ग्रिन कार्ड त सबैले ल्याएछ नि,
होइन, सबै ल्याएको छन्, तर मैले लिनुहुन्न भने हो भने त लिएर आउनुभयो,
लिएर आएको भन्दा पनि के भन्नु त्यसलाई,
लिनुभयो ग्रिन कार्ड।
होइन यस्तो हो,
थिरजी बताउनुहोस्, तपाईँले ग्रिन कार्ड लिनको लागि दबाब दिनुभयो,
लिनको लागि भन्दा पनि होइन होइन त्यस्तो होइन,
आमै होइन है, त्यस्तो चाहिँ त्यस्तो होइन।
अन्जुजीलाई लिएर जाने अमेरिका हो, तपाईँले नेपालमा नछोड्ने,
होइन होइन, म धेरै वर्षदेखि अमेरिका
उहाँले अघि नै अफ the रेकर्डमा नै तपाईँलाई भन्नुभएको थियो नि, थिरजी अन्जुजीलाई चाहिँ हाम्रो प्रिय गायिकालाई लानु पाउनुहुन्न है भन्दै चिन्ता लिनुभयो।
कसले के लियो भन्दा पनि के हो भने म पहिले अब 12-15 वर्षदेखि धेरै पटक अमेरिका जाने आउने बस्ने भइरहेको थियो।
तपाईँको त ग्रिन कार्डै छ नि,
हो, मसँग भएपछि उहाँको लागि अर्को लिइराख्न आवश्यकै छैन नि, एकजनासँग भएपछि जान आउन
छैन।
सजिलै उहाँले प्राप्त गर्नुहुन्छ।
सजिलो हुन्छ, त्यसमा कुनै समस्या भएन।
त्यसो भए श्रीमानले लिइसकेपछि श्रीमतीलाई कुनै समस्या आउँदैन
त्यसको उदाहरण त तपाईँ नै हुनुहुन्छ नि, तपाईँको पनि त श्रीमतीको पिआर त होला।
छैन।
नेपाल बेस्ट नभएर अथवा ऊ भएर लिने होइन क्या, कुनै पनि बखतमा मानिसलाई हुन्छ। अब सिटिजनै त्यागेर सिटिजन लिने अर्को पाटो भयो, तर सहजको लागि त्यो त छ।
तपाईँले नेपाली नागरिकता त्याग्नु भएको छैन?
ग्रिन कार्ड लिनलाई नागरिकता त्याग्नु पर्दैन नि त, किन पऱ्यो र?
पर्दैन है। भोलि तपाईँले राजनीति गर्नु पऱ्यो भने त त्यहाँको ग्रिन कार्ड त त्याग्नुपर्छ नि फेरि।
होइन, त्यो फरक पाटो होला होइन, किनभने अहिलेसम्म नेपाली पासपोर्टमै यात्रा गर्ने हो सबै ग्रिन कार्ड होल्डर, जसले पनि नेपाली पासपोर्ट नै लिएर जाने हो। त्यस कारण त्यसको लागि त कुनै उ नै भएन। जसले सिटिजन लिन चाहन्छ
होइन, हामीलाई पनि दबाब थियो, एलिजाजीले पनि लिन चाहनु भएन ग्रिन कार्ड क्यानाडाको, मैले पनि लिएन।
हो, त्यो आफ्नो आफ्नो हो।
नानीहरूको लागि त्यो उहाँ गएर बस्नुभयो त्यहाँ होइन, त्यो त पऱ्यो नि त।
हामीले बच्चाहरूलाई
त्यस कारणले तर यस्तो छ, यो कुरालाई एकदम ठुलो इस्यु बनाएर एकदम त्यो नेगेटिभिटी फैलाउने भन्दा पनि यो त विथ रेस्पेक्ट एक्स्ट्रा
सहज होस् भनेर मात्रै हो।
होइन, मैले तपाईँलाई सम्मान गरेरै सोधेको प्रश्न, किनभने
अर्डिनरी भनेर दिने हो होइन, त्यो त म बुझ्छु।
हो,
तपाईँ अमेरिका जानुभयो, 6 महिना बस्नुभयो, किनभने थिरजीको पहिल्यैदेखि ग्रिन कार्ड थियो, त्यसलाई पनि तपाईँले रिन्यू गर्नुभयो, अब तपाईँले ग्रिन कार्ड प्राप्त गर्नुभयो।
तर यहाँ हजुर यहाँ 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 हामीले यहाँनिर कुरा गरे जस्तो हुँदैन। यो प्रोग्रामबाट जब हामीले यो आउट गर्छौँ तब हाम्रो प्रिय श्रोता दर्शक परिवारहरूले चाहिँ ठ्याक्कै नेगेटिभ बुझिदिनुहुन्छ कि फेरि त्यो कुरालाई, ए भनेपछि यस्तो उस्तो त्यो किसिमको
नेगेटिभ पनि बुझिदिन सक्नुहुन्छ।
होइन, ग्रिन कार्ड त जसले पनि ल्याएको छ नि त,
कुराहरू हुन्छ। सबैको छ, सबैको छ,
इभन पोलिटिसियनहरू, गभर्मेन्टका अफिसरहरू सबैले ल्याएछन्
त्यो ठुलो कुरै होइन नि, सबैले ल्याएको छन्।
सबैको छ, तर भन्नुहुन्न
होइन, तर त्यसको हो
अहिले लुकाउँछन्, तर तपाईँहरू लुकाउनुहुन्न,
कुरा त्यहाँ हामी लुकाउनु
लुकाउनु पर्ने कुरै
थिरजीले लुकाउनु भएन,
किन लुकाउनु,
छैन, लुकाउनु पर्ने कुरै
त्यही ठुलो कुरा
अचम्म
छैन।
हो क्या।
हो।
अप्ठ्यारो मान्नुपर्ने लुकाउनु। यो त विथ रेस्पेक्ट, यो त सम्मानपूर्वक तपाईँहरूलाई हामी हाम्रो देशको लागि धन्यवादी छौँ भनेको कुरा त शिरोच्च हो नि त। यो त जहाँ जहाँ त इन्डियाको सबै कलाकार सबैले लिनुहुन्छ।
तपाईँको छोरीलाई सजिलो भयो भने अमेरिकामा पढ्नु अब,
हजुर, मान्छेहरूले चाहना राख्छन् र पनि पाउँदैनन्, तर पाएको अधिकारलाई किन प्रयोग नगर्ने भन्ने कुरा चाहिँ हो।
त्यसमा एउटा गीत गाउनुहोस्,
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। अनि हाम्रो यहाँ के भन्छ, हाम्रो एलिजा बहिनीले पनि त एक्ट गर्नुभएको अनुराग चलचित्रमा नि मैले गाएकी छु होइन। तपाईँले ऊ पनि राख्नु भएको रहेछ के अरे, रिङ बक टोन पनि राख्नु भएको रहेछ के अरे, अझै छ।
अझै छ त्यही गीत।
अब त्यो म पनि राख्छु, म पनि राख्छु त्यो। त्यस कारणले यो प्रेममय जीवनको लागि चाहिँ म धन्यवादी छु ईश्वरप्रति।
अब अमेरिकाबाट फर्कनुभयो, अब नेपालमै बस्नुहुन्छ कि 50-50 हो तपाईँको नेपाल अमेरिका बसाइ?
होइन, यस्तो छ, अब अमेरिका गयो भने जहाँ गयो भने आखिरमा प्रोग्राममा जाने हो। हामी प्रोग्राम सक्छौँ अनि आउँछौँ। हाम्रो बस्ने
अमेरिकामा तपाईँ रहँदाखेरि 50-60वटा गीत गाउनुभयो है, कुन कुन गीत गाउनुभयो त्यहाँ?
गाएँ, हजुर गाएँ। त्यहाँ हिन्दी गजलहरू पनि गाएँ होइन। हिन्दी गजल चाहिँ नि, उर्दू गजल चाहिँ हाम्रो
उर्दू गजल एकदम।
हिन्दी गजल गाइदिनुहोस् त आज ल, तपाईँले अमेरिकामा गएको,
हजुर के नाम उहाँको हाम्रो
एकजना अशोक साहनी भन्ने इन्डियाको दिल्लीको एकदमै ठुलो साहित्यकार, अनि होइन
अमेरिकामै बस्नुहुन्छ उहाँ,
होइन,
दिल्लीमा बस्नुहुन्छ, ओरिजिनल्ली उहाँ पाकिस्तानी, दिल्लीमा बसेर ठुलो बिजनेसम्यान हुनुहुँदो रहेछ। उहाँले उहाँको स्वर कताबाट सुन्नु भएर एकदम ठुलो फ्यान हुनुभएछ। अनि उहाँले हामीसँग कन्ट्याक्ट गर्नु, मसँग कन्ट्याक्ट गर्नुभयो र उहाँको आवाजमा मैले लेखेका गजलहरू गाउन दिन्छु भनेर उहाँले एकैचोटि हामीलाई 20-25वटा गजल पठाइदिनु भयो। त्यसबाट छानेर हामीले अमेरिकामा बस्दा बस्दै केही गजलहरू रेकर्ड गऱ्यौँ त्यहीँ। एकदम राम्रो राम्रो अत्यन्तै मिठो गजलहरू भएको छ। एउटा चाहिँ उहाँले आफैले सङ्गीत गर्नुभएको छ, त्यसमध्ये
त्यो गाउनुहोस् ल, तपाईँले सङ्गीत गरेको गजल चाहिँ गाउनुहोस् ल आज अन्जुजी, अमेरिकामा गएको।
एक टुक्रा गाइदिनुहोस् ल।
रुबेन भाइलाई पनि म धन्यवाद दिन चाहन्छु है। बेसुरी मैं नहीं हूँ, बेसुरी मैं नहीं हूँ, बेसुरी मैं नहीं हूँ, बेसुरे तुम भी नहीं, क्यों मिलते नहीं फिर हो, क्यों मिलते नहीं फिर, ये सुर हमारे, ये सुर हमारे, ये सुर हमारे।
क्या राम्रो गाउनुभयो, गजल पनि राम्रो गाउनुहुन्छ।
हो, एकदम गजल एकदमै मिठो गाउनुहुन्छ, उहाँको आवाजमा अत्यन्तै सुमधुर सुनिन्छ। यो गीत चाहिँ हामी चाँडै नै भिडियो बनाएर अन्जु पन्त अफिसियल युट्युब च्यानलमै ल्याउँदैछौँ।
अन्जुजीको विशेषता के के लाग्छ तपाईँलाई?
उहाँको विशेषता धेरै छन्, त्यसमध्ये मलाई एकदम मनपर्ने भनेको उहाँ एकदम काइन्ड हार्टेड मान्छे हो, एकदमै नम्र हृदय भएको, दुखी गरिब सफा हृदय हो, अझ नम्र, अझ नम्र, त्यसमा पनि काइन्ड,
सफा हृदय भएको गायिका, नम्र, कसैको चित्त नदुखाउने।
त्यो चित्त नदुखाउने होइन। प्लस कोही दुःख पाएको मान्छे देख्यो, बाटोमा हिँड्दा हिँड्दै कोही देख्यो, उसको लागि यति धेरै आफै त्यो चिन्ता लिएर बस्ने क्या, उसलाई तुरुन्तै सहायता गर्न पाए हुन्थ्यो, अरूको लागि धेरै सोच्ने, अरूको लागि धेरै चिन्ता लिने, दुखी गरिब पीडित मान्छेप्रति साह्रै नै काइन्ड क्या, दयालु।
धरतीमा जन्मिसकेपछि अर्काको लागि काम गर्नुपर्छ, अरूको लागि काम गर्नुपर्छ, आफ्नो लागि गर्ने होइन।
हो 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 नि,
हाम्रो समाजलाई हामीले रूपान्तरण गर्नु छ।
एक्ज्याक्टली हो, हाम्रो
थेरजी,
एकदम सही
कोसिस त्यही नै हो अहिलेसम्मको,
गीत र सङ्गीतले धेरै मान्छेको मन जितेको छ है।
हो नि।
गीत र सङ्गीत बिनाको मान्छेको तपाईँ कल्पना गर्न सक्नुहुन्छ? उसको जीवन निरस हुन्छ।
सायद संसारमा म्युजिक थिएन भने उराट लाग्दो हुन्थ्यो होला, अथवा म्युजिक थिएन भने संसार पट्यार लाग्दो हुन्थ्यो होला, र शान्ति भन्ने जुन एउटा शब्द छ नि, त्यो शब्द नै अपुरो हुन्थ्यो होला क्या।
हो।
यो जोडी यति राम्रो छ। अब एकजना छोरी छ होइन,
हाम्रो छोरा पनि छ, हो हो,
तपाईँको छोरा छ, उहाँको छोरी छ।
छोरा अनिस एकदमै प्यारो बच्चा छ,
अनिस कहाँ छ अहिले?
यहीँ नेपाल हामीसँगै बस्छौँ चारैजना।
हामीसँग।
तपाईँसँगै अनिस, चारैजनासँगै।
हो, हामी चारैजनासँगै बस्छौँ। हो।
कस्तो जोडी छ है,
हजुर
एउटा छोरी एउटा छोरा, अनिस र
बस परितोषिका।
परितोषिका।
यो दुवै जोडीको कुरा गर्न चाहन्छु होइन। अब तपाईँहरूले विवाह त गर्नुभयो, मलाई धेरैले भन्छन् अन्जुजीले अब एउटा छ नि छोरी जन्माउने कि नजन्माउने,
लौ जा, यो प्रश्न त हो
तपाईँको चाहना छ कि छैन बच्चा जन्माउने? अब एउटा थिर र अन्जुको
अब त त्यो पनि हो, तर अब त छैन। हामी दुवैजनाले सल्लाह पनि गरेका छौँ।
सन्तान चाहिँ नजन्माउने,
हजुर,
अबको जीवन भने संसार यस्तै छ, जता हेऱ्यो पीडै पीडा, चोटै चोट होइन, कति बेर कहाँ के हुने थाहा छैन। यस्तो संसारमा बच्चा जन्माएर फेरि उसलाई त्यो नगरौँ होला। अब
त्यो मात्रै होइन, हामीसँग अलरेडी एउटा छोरा एउटा छोरी छ, कम्प्लिट फ्यामिली छ।
त्यसैले गर्दाखेरि अब सन्तान
नानीहरू, अब
अब सन्तान हामी
नजन्माउने दुवैको भीष्म प्रतिज्ञा, इच्छा छैन,
त्यो चाहिँ हाम्रो इच्छा छैन। नानीहरू दुईजना, अब छोरामा छोरा छोरीमा छोरी छ होइन।
छैन।
सहमति भइसकेको छ विवाह अघि नै,
हो,
हजुर
सन्तान नजन्माउने।
40 कटेपछि रमाउने सम्झौता छ कि हो नि,
अब त रमाउने बेला भयो नि होइन, एकदम
रमाउने बेला
रमाउने हो नि।
रमाइलो गर्ने, अब त मोज मस्ती गर्ने,
कति दुःख खेप्नु भन्नु न त्यो होइन, अब कति दुःख खेप्नु, अब त हाँस्नु पऱ्यो, अलि
हो हो हो
खुसी हुनु पर्यो।
रमाइलो गर्नु पऱ्यो।
हो
जीवनमा धेरै रुनुभयो तपाईँ त
अब कति
हो
अन्जुजी,
बाँचेला है होइन।
हो
तपाईँको आँखामा धेरै आँसु आयो,
हो हजुरहरूले जति कसले थाहा छ र, हो कि होइन भन्नु त?
हो।
अब त आँसु आउँदैन होला नि,
अब त आउँदैन है।
आउनु हुँदैन।
कहिल्यै आँसु आउँदैन अब हाँसो मात्रै।
हो।
खुसीको आँसु आयो भने चाहिँ होला है।
खुसीको आँसु चाहिँ कुन दिन आउला?
खुसी, एकदम खुसी भएको बेलामा खुसीको आँसु पनि हुन्छ नि। कहिलेकाहीँ यस्तो मर्ने गरेर हँसाउनुहुन्छ उहाँले, मलाई पेट मिच्दा पनि हुँदैन, आँखाबाट आँसु आइसक्छ।
के कुरामा हँसाउनुहुन्छ थेर्जीले? आज खुलस्त पार्नुहोस् न।
त्यतिकै त्यो होइन, खुलासा पार्नुहोस् होइन, त्यतिकै अब त्यति धेरै बोल्नुहुन्न। अब म चाहिँ एकदम जली मान्छे, बोलिरहन्छु, हँसाइरहन्छु, रमाइलो गरिरहन्छु। घरमा नि यत्तिकै छोरछोरी भन्दा पनि म सानी बच्ची भएर हुन्छु होइन। तर उहाँले चाहिँ यसो कहिलेकाहीँ के के बोलिदिनुहुन्छ, त्यो यस्तो हँसाउने बोलिदिनुहुन्छ कि छक्क पर्छु म त, अब के भन्नु र। मेरो मम्मी र उहाँ उस्तै लाग्छ मलाई।
त्यसो भए सन्तान चाहिँ अब जन्मिँदैन, दुवैको सहमति।
लौ जा फेरि त्यसैमा क्या अब।
हाम्रो सहमति त्यही छ।
ऋषिजीले हँसाउनुहुन्छ बाबे।
सहमति भइसकेको छ।
अब हामीले त्यो चाहिँ इच्छा नगरेको कुरा भयो अहिलेलाई होइन। अब नानीहरू पनि छन् नि त, ठुल्ठुला भइसके, अब आफ्नो लाइफ पनि धेरै स्ट्रगलमा बिते। अबको जीवन भनेर चाहिँ हाम्रो सुखमय होस्, शान्तमय होस् भनेर हामीले त्यो योजना।
छोरीलाई हिरोनी चाहिँ कहिले बनाउने अब?
हिरोइनको लागि 3-4वटा एकदमै अब्बल नम्बर 1 स्क्रिप्टहरू हामीलाई सुनाउनु भयो डाइरेक्टर प्रड्युसर्सले पनि। तर नानीले चाहिँ अहिले म पढाइलाई नै अलिकति उ गर्छु नि त मम्मी भयो भने, तर मोडलिङ चाहिँ म एकदम गर्छु, मोडलिङ छोड्दिनँ भने हुनाले मोडलिङ चाहिँ गरिरहेछ।
मोडलिङ मात्रै गर्ने, नायिका नबन्ने?
बन्छ होला, तर भोलिको दिनमा हेरौँ।
उसको चाहना पढाइ प्लस उसले चाहिँ अलिकति म सिकेर अलिकति त्यसमा चाहिँ तालिम लिएर मात्रै जान्छु, एकैचोटि
हामीले त्यो
त्यसो चलचित्र मात्रै एकदम सिकेर तालिम लिएर पोख्त भएर मात्रै जाने, निपुणता प्राप्त गरेर मात्रै जाने, चौको भरमा
हाम फाल्दा हुन्छ जाने, उसको इच्छा त्यो छ। हो
क्लासको लागि
चलचित्रमा अभिनय नगर्ने।
हो, नगर्ने एकदम
नगर्ने, क्लासको लागि पनि भनेको होइन,
तपाईँको चाहना पनि त्यही हो, नायिका त बनाउने,
हो।
तर कलेजको टाइमिङ एकदम जुधेर त्यो अलिकति मिलिरहेछैन।
आफै चलचित्र बनाउने कि के गर्ने?
भोलिको दिनमा के थाहा, अब
थाहा छैन, अब हुन पनि सक्छ,
श्रीमान श्रीमती मिलेर एउटा चलचित्र निर्माण गरे हुन्छ नि,
जिन्दगीमा केही थाहा छैन, अब भोलिको दिनमा हामीलाई के थाहा बनाइन्छ कि नै आफै होइन,
हुन पनि सक्छ। हो हो
चलचित्र निर्माण पनि हुनसक्छ, तपाईँको छोरीले अभिनय पनि गर्न सक्छ,
हुनसक्छ
हो
नायिका पनि बन्न सक्छ। त्यसो भए मोडलिङ क्षेत्रमा चाहिँ रहिरहने, तत्काल नायिका नबन्ने।
होइन। अहिले चाहिँ समयको उसले गर्दा त्यो राम्रै पनि हो,
पहिले प्रार्थना चाहिँ अहिले पढाइ।
हो
त्यो पनि राम्रै हो, एकदम राम्रै हो।
नायिका बन्ने कुरा त एकदम सजिलो छ र हाम्रो देशमा।
अन्य देशहरूमा भन्दा त कमसेकम सजिलो होला है, अन्य देशमा त अझ अझ अझ
तपाईँलाई पनि त आएको थियो नि अफर नायिका बन्नु, तपाईँ बन्नु भएन,
मलाई आएको थियो सिन्दुर, स्काउट अनि परदेशी चलचित्रहरूमा आएको थियो। तर अब नायिका गायिकामा कति आनन्द हेर्नुहोस् न फेरि
गायिकै बनिरहनु भयो तपाईँ।
हो।
होइन,
नायिका र गायिका भएको भए झन् राम्रो हुन्थ्यो, आफै गीत गाउने आफै अभिनय गर्ने।
नायिका अब आफ्नै चलचित्रमा गर्छु कि बा भोलि गएर आफ्नै जीवनीमा।
तर उहाँको वरदान उहाँले पाउनुभएको सबभन्दा ठुलो कुरा चाहिँ गायकी नै होला होइन।
गायकीमा मलाई एकदम, म एकदम खुसी पनि छु नि त।
त्यसकारण उहाँलाई जे त्यो उहाँ जेमा पोख्त हुनुहुन्छ त्यसमा
उहाँको स्तर छ नि गायन क्षेत्रमा चाहिँ कोसँग दाज्नुहुन्छ तपाईँ? तपाईँले दाज्नुहोस् ल थिर्जी नाम।
होइन, मैले त्यो दाँच्ने भन्दा उहाँलाई मैले दाँच्ने अन्जु पन्तसँग नि, त्यसो उहाँलाई दाँच
होइन होइन, अन्जु पन्त त अन्जु पन्त नै हो, तर विश्वका धेरै गायक गायिकाको तपाईँले हेर्नु भएको छ नि त होइन?
हो होइन, लता मङ्गेशकर, आशा भोसले उहाँहरूसँग त अब दाँच्नलाई हामीले मिल्दैन होइन।
लता मङ्गेशकरको कुरा आउँछ, साधना सरगम
हो नि, उहाँहरू त एकदम,
हो, थुप्रै हुनुहुन्छ उहाँहरू, एकदमै लेजेन्डरी, उहाँहरूले
तपाईँले भेट्नु भएको छ नि होइन?
उहाँहरूसँग त हाम्रो ताराजीले, अरुणा लामाज्यूहरू, मैले उहाँलाई त भेटाएको छु
गर्नुभएको छ हजुर। तर उहाँले मलाई ऊ लाग्ने चाहिँ के हो भने उहाँले जब उहाँहरूका गीत गाउनुहुन्छ नि, लताले गाएको दुईवटा गीत हामीले युट्युबमा पनि राखेका छौँ, उहाँले गाउनु भएको छ, यस्तो यस्तो टेक्निक दिनुहुन्छ, कहिलेकाहीँ चाहिँ उहाँहरूले नलिएको टेक्निक उहाँले दिइराखेको भन्छ क्या, त्यो गाए गाए।
त्यो गीत गाउनु, लताले गाएको गीत गाउनुहोस् तपाईँ, उहाँलाई सम्झेर गाइदिनुहोस्।
हो।
अस्ति हामीले उहाँको ट्रिब्युटमा पनि एउटा गीत राखेका थियौँ।
अस्ति मेरे नैना सावन भादो गीत चाहिँ मैले यत्तिकै गाइरहेको थिएँ, अनि उहाँले चाहिँ मलाई यसो निन्द्रामा परिरहनु भएको थियो उहाँ, र उहाँले पछि मलाई के भन्नुभयो भने, डियर तपाईँको आवाजमा यो यति मिठो सुन्यो, तपाईँले यो चाहिँ गाउनुहोस् न भन्नुभयो। मैले बेलुका रेकर्डिङ गरेँ, बिहान लताजी बित्नुभयो, त्यस्तो भयो। र हामीले ससम्मानपूर्वक एउटा सम्झनाको लागि अन्जु पन्त अफिसियल युट्युब च्यानलमा राखिएको छ त्यो होइन, त्यही टुक्रा है उहाँलाई सम्झिँदै। मेरे नैना सावन भादो, फिर भी मेरा मन प्यासा, फिर भी मेरा मन प्यासा, मेरे नैना सावन भादो, फिर भी मेरा मन प्यासा हो, फिर भी मेरा मन प्यासा। हजुर,
के राम्रो गीत छ है,
हो
सबै नेपालीको लागि यो गीत छ नि, प्रिय छ क्या,
हो
प्रिय छ।
प्रिय छ। थिरजी, तपाईँले अन्जुजीले गीत गाइरहँदाखेरि उहाँमा जुन किसिमको भगवान्ले वरदान दिएको छ नि स्वरमा है, आफूलाई पनि त्यस्तो किसिमको स्वरको एकदम वरदान प्राप्त होस् भन्ने चाहना राख्नु न।
हजुर। फरक फरक मान्छेको फरक फरक क्षमता हुन्छ।
त्यसकारण उहाँमा जुन क्षमता छ त्यो उहाँको लागि दिएको छ भने मलाई फरक दिएको हुनसक्छ। त्यसकारण उहाँको जस्तै हुन्छ भनेर त म कल्पना गर्न सक्दिनँ।
तपाईँ चाहिँ गीत मात्रै लेखिरहने त्यसो भए
म लेख्न बढी मन पराउने भएकोले लेख्ने हो, गाउँछु हो, साहित्यमा लेख्ने प्लस अरू कुराहरूमा पनि होइन।
साहित्यिक क्षेत्रमा तपाईँको रुचि छ। तपाईँको रुचि चाहिँ कुन कुन विषयमा छ बढी?
सङ्गीत पनि मेरो रुचिको विषय हो। मैले सङ्गीत पनि पढेँ, सङ्गीतको अलिअलि ज्ञान छ। गाउने कुरामा चाहिँ त्यति धेरै गाउँदिनँ। म्युजिक पनि गर्छु अलिअलि, बजाउँछु पनि म इन्स्ट्रुमेन्टहरू अलिअलि होइन। उहाँसँग हामी सँगै बसेर घरमा गाउने बजाउने, हाम्रो होल फ्यामिली नै म्युजिकल फ्यामिली छ। मेरो छोराले पनि एकदम राम्रो गिटार बजाउँछ होइन, सबै बजाउँछौँ गाउँछौँ।
कतिवटा मेरो रेकर्डिङ त अहिले चलिरहेको रेकर्डिङ पनि छोराले टेक गरेको रेकर्डिङहरू पनि छ।
हो, त्यसकारण तर मेरो मेन रुचि भनेको चाहिँ समयअनुसार फरक हुँदो रहेछ। लास्ट 10 इयर्स म समाजसेवाको क्षेत्रमा धेरै नै उ गरेँ होइन, 10 वर्ष जति समाजसेवामा फुल टाइम भएर लागेँ, घुमेँ, धेरै घुमेँ।
देशभरि घुम्नुभयो,
अहिले चाहिँ मलाई देखेको छु लगभग
नेपालीहरूको पीडा देख्नु भएको छ नि तपाईँले? त्यो पीडामा गीत गाउनुहुन्न तपाईँ अन्जुजी?
कति गीत गाएँ गाएँ।
कति गीत छ कति गीत छैन।
त्यो एउटा गीत गाउनुहोस् नेपाली जनताको पीडाको बारेमा आज,
पीडा भन्दाखेरि मलाई जस्ट याद आयो, उहाँले त्यो गीत बाहिर रिलिज भएको छैन होला सायद।
हजुर।
हाम्रो देशमा जातीय विभेद ठुलो छ, एउटा ठुलो समस्याको रूपमा छ। एउटा जात भातको कुरालाई लिएर एउटा गीत गाउनु भएको छ उहाँले। त्यो गीत अत्यन्तै मार्मिक, मर्मस्पर्शी, हृदय छुने खालको गीत छ क्या। याद हुन्छ एक टुक्रा केही याद छ कि छैन?
त्यो गीत गाइदिनुहोस् न तपाईँ अन्जुजी, एकदम थिरजीले पनि मन पराएको गीत।
हाम्रो देवेन्द्र नेवा,
देवेन्द्र नेवाजीको
ठ्याक्कै अहिले याद नहुन सक्छ, तर मलाई जस्ट नेपालीको पीडा भन्दाखेरि नि त्यो जातीयताको कुरालाई लिएर
अहिले याद नहुन सक्छ। कस्तो हामीले त धेरै सुनिरहेको थियौँ, तर यो गीत मलाई पनि अत्यन्तै मन परेको।
हो
हामीले उता युएस हुँदा पनि धेरै सुन्यौँ, कति मान्छे त रुनु पनि भयो होइन।
हो
अहिले इन्स्ट्यान्टली ठ्याक्क मलाई ऊ भएको क्या आएन।
है, आएन है। ओहो, हामीले सिलाएको कपडा चल्छ, हामीले बनाएको सबै कुरा चल्छ, तर हाम्रो जवानी पनि तिमीहरूलाई चल्छ, तर हाम्रो जात चल्दैन।
तर जात चल्दैन,
त्यही कुरा, मानिस चल्दैन।
मानिस चल्दैन,
मानिस चल्दैन।
त्यो खालको पीडा, त्यो खालको ऊ चाहिँ व्यक्त छ क्या। यो त
हामीले बनाएको
जातीय
विभेदको एउटा
चिजबिज
विभेद यति छ कि हाम्रो देशमा
हो नि, अहिले पनि छ गाउँ गाउँमा एकदम।
हो, हामीले आफैले
गाउँघरमा तपाईँ जानुहोस् त, यसको
हो
हामीले नै बनाएको
पीडा सबै नेपालीले भोगिरहेछन्।
हो हो
हो।
म त त्यसको सशक्त विरोधी।
त्यो त थाहा छ।
हो नि, हो
किन उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि हामीले नै बनाएको जुन छ आकारहरूलाई चाहिँ तपाईँहरूले पूजा गर्नुहुन्छ, तर हामीलाई चाहिँ तपाईँहरूले फ्याल्नुहुन्छ, हामीलाई चाहिँ तपाईँहरूले दुःख दिनुहुन्छ, चोट पुर्याउनुहुन्छ भन्ने किसिमको त्यो गीत गाउँदा त मलाई त कस्तो गाह्रो भयो कि साँच्ची हो, कस्तो माया लाग्दछ।
सबै कुरा
छन् यस्ता कैयौँ गीतहरू छन्।
थुप्रै छन् नारीका पीडा होइन, पिरमा पनि हाँस्न सक्छ एउटी छोरी मान्छे,
यो चाहिँ हाम्रो
नारीहरूका पीडालाई लिएर गाउनुभएको छ।
त्यो गीत गाउनुहोस् त।
पिरमा पनि हाँस्न सक्छे एउटी छोरी मान्छे, पिरमा पनि हाँस्न सक्छे एउटी छोरी मान्छे, दुःखमा पनि दुःखमा पनि हो, दुःखमा पनि बाँच्न सक्छे एउटी छोरी मान्छे। यो गीत पनि अन्जु पन्त अफिसियल युट्युब च्यानलमा छ। राजन राज शिवाकोटीले सङ्गीत गर्नुभएको, साह्रै नै मनपर्छ मलाई।
हो
तपाईँहरूको जोडीले एउटा राम्रो सन्देश दिएको छ हाम्रो देशलाई, जनतालाई।
Thank you.
विवाह गर्नुभयो, तपाईँहरू खुसी हुनुहुन्छ, जनता पनि खुसी छन्।
एकदम
अन्जुजीले बिहा गर्नुपर्छ भन्ने दबाब थियो, उहाँ पीडामा हुनुहुन्थ्यो।
हो हो
तपाईँले एउटा राम्रो नारी पाउनुभयो जीवनमा, यो वरदान हो भगवान्को।
हो।
धर्म संस्कृतिलाई कसरी हेर्नुहुन्छ? हाम्रो देशमा छ नि, अब क्रिस्चियनको कुरा गर्दाखेरि विवाहमा यसको प्रभाव कतिको छ बताउनुहोस्।
होइन, धर्म संस्कृति विवाह परम्परा यी फरक कुरा हुन् र हरेक आस्था मान्ने मानिसले आफ्नो आफ्नो परम्परा अनुसार विवाह अथवा कुनै पनि संस्कारका कुराहरू गर्छन्। यो सामान्य कुरा हो।
तपाईँहरूको विवाहमा चाहिँ अब हिन्दू संस्कार अनुसार नभइकन क्रिस्चियन संस्कार अनुसार भयो, त्यसले कस्तो सन्देश गयो नेपालमा?
हो हो, त्यसले राम्रो सन्देश गयो भन्ने लाग्छ, किनभने हामी दुवैजना त्यही आस्थामा विश्वास गर्ने मान्छे भएकोले हामी दुवैको होइन
तपाईँले बनाएको हो अन्जुलाई क्रिस्चियन, बाहिर त्यही चर्चा छ, विवाह गर्नुलाई तपाईँले बनाइदिनु पर्यो,
होइन, म भेट्नुभन्दा अगाडि नै
होइन नि, 10 वर्ष 11 वर्ष हुन लाग्यो मैले प्रभुमा विश्वास गरेँ।
हो, उहाँलाई मैले भेट्नुभन्दा अगाडि नै उहाँ बनिसक्नु भएको थियो।
तर तपाईँ त धेरै वर्ष हुनुभयो नि त,
होइन, उहाँले कसैले हेर्नुहोस्, एउटा कुरा चाहिँ कसैले बनाएर बन्ने होइन, कतै
म त धेरै वर्ष भयो, 25-26 वर्ष भयो। होइन, हो,
बाहिर त्यही चर्चा छ।
होइन, बाहिर त कतैबाट के के चर्चा हुन्छ चर्चा हुन्छ, तर हाम्रो हृदयलाई थाहा छ, हाम्रो व्यक्तिगत मानिसहरूलाई थाहा छ कि परमेश्वरलाई थाहा छ, होइन?
होइन, चर्चा त हुन्छ नि, हुन्छ नि।
त्यसो तपाईँ 10 वर्षदेखि क्रिस्चियन हुनुहुन्थ्यो, अहिले होइन, विवाह गरेपछि होइन, विवाह गर्नु अघि होइन, थिर्जीले
पहिलो
होइन
तपाईँलाई बनाएको होइन।
कहाँ हुनु त्यस्तो नचाहिने कुराहरू। यत्रो थाहा छ त नि, यत्रो मान्छेलाई थाहा छ कि मैले यति धेरै पीडामा थिएँ, चोटमा थिएँ, मेरो शरीरका अङ्गहरू टुटिसकेका थिए, मेरो गलामा क्यान्सर हुन्छ भनेर डक्टरले भन्नुभएको थियो, गला आवाजै नआउने भएको थियो, यो त हजुरहरूलाई पनि थाहा छ।
होइन, हो,
त्यस पश्चात मैले कहीँ गएर विश्राम पाएँ, मेरो आत्माले विश्राम पायो, आनन्द पाएँ, शान्ति पाएँ, जीवनमा अगाडि बढ्ने मौकाहरू पाएँ, म जिउन पाएँ। त्यो सबैभन्दा ठुलो कुरा हो। अब खालि एउटै कुरालाई लिएर बिचरा कहाँ
होइन, क्रिस्चियन धर्मले तपाईँलाई वरदान दियो। त्यसो भए
वरदान त दियो, त्यसो धर्मले होइन, धर्मले होइन,
धर्मले होइन, धर्मले होइन, उहाँले जुन आस्था
किन तपाईँको छ नि जुन गला बसेको थियो त्यो गलालाई त जगाइदियो नि त।
धर्म मानिँदैन।
हो,
धर्मले त होइन, धर्मले त
उहाँले जुन ईश्वरमाथि विश्वास गर्नुभयो, जुन प्रभुमाथि विश्वास गर्नुभयो, विश्वासको कारणले उहाँ निको हुनुभयो, होइन?
होइन, ईश्वर र प्रभु छ संसारमा, तपाईँलाई विश्वास छ थिर्जी,
डेफिनेटली हो,
ल अनि म
तर मान्छेहरू विश्वास गर्दैनन्।
विश्वास होइन, त्यो त आफ्नो आफ्नो
लौ न, म जिउँदो गवाई साक्षी छु त यहाँ।
भगवान् छैन संसारमा भन्नेहरू पनि छन् नि, ढोङ्गीहरू छन् नि,
हो हो, एकदम धेरै
हो, त्यो त हो,
मन्दिर नजाने पनि छन्, मन्दिर जाने पनि छन्,
छन्, होइन, जाने पनि
तर
पूजा गर्ने पनि छन्, नगर्ने पनि छन्।
छन्, नजाने नगर्ने पनि छन्, हो।
उहाँको इच्छा हो त्यो बिचरा, त्यो त केही हो नि
त्यो त व्यक्तिगत इच्छा, स्वतन्त्रताको कुरा हो, जे पनि विश्वास गर्न त पाइयो, होइन, नगर्न पनि पाइयो, तर पर्सनल्ली हामीलाई, मलाई विश्वास लाग्छ, होइन, विश्वास
भाइ।
प्रभु छन् संसारमा।
लाग्छ, हो।
उहाँलाई त झन् कसैले
सृष्टिकर्ता।
नसुनाएर कोही क्रिस्चियन पनि नभेटिकन उहाँले विश्वास गर्नुभयो प्रभुमा।
कुनै दिन तपाईँसँग व्यक्तिगत रूपमा र धर्मको राजनीतिको कुरा गरौँला छुट्टै सोमा, होइन? आज सङ्गीत म्युजिककै कुरा गरौँ धेरै। म एकदम खुसी साथ तपाईँसँग
क्रिस्चियन धर्मको बारेमा पनि बहस गरौँला हामी,
गरौँ, मजाले गरौँ। धर्मको भन्दा म क्रिस्चियनिटीलाई धर्मै मान्दिनँ, धर्म होइन यो भन्छु, लाइफ स्टाइल हो यो, पर्सनल
धर्म होइन नि त खासमा यो।
लाइफस्टाइल मान्छेको।
हो, पर्सनल सम्बन्ध हो, ईश्वरसँगको सम्बन्ध हो।
क्रिस्चियन धर्म मान्नु नै व्यक्तिको जीवनको सफलता हो कि होइन?
धर्म होइन, धर्म मान्नुले सफलता असफलता भन्दा पनि उसले कस्तो जीवन जिउँछ भन्ने कुराले चाहिँ गर्छ। धर्म जुन पनि मान्दाखेरि धर्मले राम्रै कुरा सिकाउँछ, जुनै धर्मले पनि असल कुरा सिकाउँछ, तर त्यो धर्म मान्ने मान्छेले साँच्चै उसको जीवन कसरी जिरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
तपाईँ एउटा नारी, पहिला हिन्दूत्वमा तपाईँ विश्वास गर्नुहुन्थ्यो, तपाईँको परिवारमा पनि त्यसको प्रभाव थियो नि त अन्जुजी।
हजुर,
अहिले आएर तपाईँ क्रिस्चियन धर्म मान्नुहुन्छ,
यो कुरालाई धेरै नलम्याउँदा नि हुन्छ, किन यो सबैलाई थाहा छ। अब यो कार्यक्रम हेर्दा हेर्दै यहाँनिर कति नेगेटिभिटी मान्छेहरूको हृदयमा त्यो बस्न थालिसकेको हुन्छ, ए फेरि फल्ना टिस्का। हेर्नुहोस्, यो जीवनमा उतार चढाव यति धेरै देखिसकेँ। एक फेर त हजुरहरूलाई थाहा छ, यो नखाएको विष लागेर झन्डै होइन मेरो मृत्युसम्म हुन लाग्थ्यो, त्यस्तोसम्म पनि भएको थियो। त्यस कारणले होइन, त्यसो मिसअन्डरस्ट्यान्डिङले एउटा कुरा कस्तो हुन्छ भने, कुरा सुन्नेले कसरी सुने, अनि लगाइदिनेले कसरी लगाइदिए र बुझ्नेले फेरि कसरी बुझे, त्यसमा भर परिन्छ।
कसरी मृत्यु हुन लागेको थियो मलाई बताउनुहोस् त।
त्यस कारणले कुनै मृत्युको मुखबाट
तपाईँ मृत्युको मुखबाट बचेर आएको गायिका हो,
पाँचौँ पटक, एक पटक
पाँचौँ
पाँचौँ पटक,
होइन, पाँच पटक, सात
सातौँ पटक
7 पटक कसरी भन्नु त्यो जस्टिफाई गर्नु?
पटकसम्म उहाँले आत्महत्या होइन, सातौँ पटकसम्म उहाँले आत्महत्या प्रयास गर्नुभएको थियो उहाँको जीवनमा।
1 2 3 4 5 भन्नुहोस् त,
यी डिटेल कुराहरू कतिपयलाई थाहा छैन, पब्लिकमा आइसकेको छैन, ती सबै कुरा आउँछन् चाँडै समय आएपछि।
आउनुपर्छ नि त यो कुरा त।
उहाँको सायद चाँडै नै हामी किताब हो, उहाँको किताब आउँदैछ, हो
एउटा किताब निकाल्नुहोस्, पुस्तक निकाल्नुहोस्, तपाईँको जीवनको भोगाई।
त्यही
आउँदैछ, अरूको लागि उत्साह होस्
अन्जुजी त्यो चाहिन्छ,
हो त्यही अब आउँछ त्यो।
एकदम।
अब त
किनभने तपाईँले सातौँ पटक आत्महत्याको प्रयास गरिसकेपछि आठौँ पटक गर्नु भएन।
हो।
हजुर हो नि, यो सायदै अब धेरैजना अहिले प्रोग्राम हेरिरहनु हुने हाम्रो श्रोता दर्शक परिवारहरूको जीवनमा नि यस्तो कति पटक भएको छ, नभएको होइन। लाइफ त सबैको एउटै त हो नि। हामीलाई शान्ति मनपर्छ, आनन्द मनपर्छ, मिलेको मनपर्छ, होइन, खुसी मनपर्छ। अनि त्यो त सबैलाई इच्छा त्यही नै हो नि। कसलाई एकदम ध्वस्त भएर बस्न मन लाग्छ र?
अनि यति राम्री गायिकाले किन आत्महत्याको प्रयास गर्नुभयो त?
त्यो त हजुरहरूलाई राम्रोसँग थाहा छ नि, मेरो हिस्ट्रीहरू, मेरो जीवनका कहानीहरू सबै थाहा छ नि।
होइन, सातौँ पटकसम्म किन गर्नु पर्यो त?
हुन्छ नि, अब के गर्नु, कुरा नबुझाइ भएपछि के के हुन्छ हुन्छ नि अब जिन्दगीमा। त्यस कारणले म बितिसकेको मरिसकेको मान्छे आज खुसी छु। यति राम्रो राम्रो अहिले हिटलिस्ट कति आइसक्यो फेरि होइन, ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल कैयौँ गाना आए अहिले फेरि होइन।
त्यो गीत गाउनुहोस् न,
गीत गाइदिन्छु म, एकछिन पर्खनुहोस्
ट्रेनिङ नम्बर 1 मा पर्न सफल भएको गीत गाइदिनुहोस्।
धमलाजी, पर्खनुहोस् एकछिन, धमला नगर्नुहोस् एकछिन पर्खनुहोस् धमलाजी। धमलाजीसँग मेरो पहिलो इन्टरभ्यू हो यो, मलाई धेरै वर्ष अगाडिदेखि
एकदम म पनि खुसी छु कि अन्जुजी कम बोल्नुहुन्छ मिडियामा,
हो।
मिडियामा,
उहाँलाई धेरै मिडियाकर्मीले सञ्चारकर्मीले खोज्ने गायिका पनि हो।
होइन, उहाँलाई कन्ट्रोभर्सी मन पर्दैन है, चाहनुहुन्न,
विवादमा आउन चाहनुहुन्न।
तर ल्याइदिन्छ कस्तो आपत हेर्नु न,
अब के गर्नुहुन्छ त?
त्यस कारण हो।
प्रभु कहाँ जाउँ होला म त।
तपाईँ पपुलर हुनुहुन्छ, पपुलर मान्छेको आलोचना हुन्छ।
हो।
त्यसै कारणले कुछ तो लोग कहेंगे, लोगों का काम है कहना, छोड़ो बेकार की बातों में कहीं बीत न जाए रहना। तपाईँलाई पनि त्यस्तै भएको भन्छन्।
भन्नेले त भनिरहन्छन् होइन, बेकारको बात छोडिदिनुहोस्।
नेगेटिभ सोच्नेहरूको लागि चाहिँ नि मलाई झन् चिन्ता लाग्छ ऋषिजी,
सकारात्मक सोच राख्नुपर्छ मान्छेले जीवनमा जहिले पनि।
झन् चिन्ता लाग्छ क्या बिचरा उहाँहरूलाई।
हो।
त्यो एउटा रोग हो क्या, त्यो नेगेटिभिटीले आफैलाई सकाउँछ, अरूलाई सकाउँदैन, होइन? ल भन्नु त, तपाईँ यस्तो स्फूर्तिजनक काम गरिरहनु भएको छ, यति हेल्दी हुनुहुन्छ, ए टिकटकहरूमा हामी हेरेर हुन्छ तपाईँको त्यो एक्सर्साइज गरेका कुराहरू होइन, एकदम खटेर काम गर्नुभएका कुराहरू, अनि त्यो कुराले चाहिँ तपाईँलाई अन्यत्र त्यो नेगेटिभिटीमा लान दिँदैन। किन तपाईँ पोजिटिभली अगाडि बढ्नु भएको छ, संसारले जेसुकै भन्नुहोस् मेरो कामलाई म इज्जत गर्छु, आदर गर्छु, म जान्छु भनेर हिँडिरहनु भएको छ भनेदेखि
म 20 घन्टा काम गर्छु।
हो, दुनियाँलाई थाहा छ नि होइन?
अनि त हो, हामीले थाहा छ, हामीले हेऱ्यौँ त्यो इन्टरभ्यूहरू पनि हामीले हेऱ्यौँ, प्रकाशजीले तपाईँलाई इन्टरभ्यू लिनुभएको थियो, त्यो पनि हामीले हेऱ्यौँ।
हो।
एकदमै राम्रो, तपाईँहरू नेपालको धेरै राम्रो पत्रकारहरूमा हुनुहुन्छ र धेरै राम्रो विचारले पनि अगाडि बढिरहनु भएको छ, खुसी लाग्छ हामीलाई।
अब पछिल्लो समय तपाईँको चर्चामा आएको गीत गाउनुहोस् न त। पछिल्लो समय विवाह गरिसकेपछि, अमेरिकामा गइसकेपछि जनताले मन पराएको गीत गाउनुहोस्।
पछिल्लो समयमा पीडा भए नि खुसी भए नि जिउने चाह तिमीसँगै, अमृतै भन चाहे आवेश पिउने चाह तिमीसँगै, एक्लै बसी हाँस्नु भन्दा रुन्छु तिमीसँगै, बरु पागल हुनु परे, बरु पागल हुनु परे हुन्छु तिमीसँगै, पीडा भए नि खुसी भए नि। यो भयो। अहिले फेरि अब
क्या राम्रो गीत गाउनु होइन?
उहाँले चाहिँ नि, उहाँले जब म गाउन थाल्छु उहाँको आँखामा आँसु पनि हुन्छ है फेरि त्यो।
आइसक्यो आँसु थिरजीको,
होइन, उहाँका गीतहरू त्यस्तै छन्, धेरै गीतहरू प्रेमका।
आँखा रसायो थिरजीको। आज अन्जुजी हाँसिरहनु भएको छ, आज थिरजी रुनु हो
होइन, उहाँको पनि आइसकेको छ होइन। उहाँका गीतहरूले धेरै, मलाई मात्र होइन धेरैलाई गुजबम आउँछ होइन, तपाईँलाई पनि कति यस्ता गीतहरू छन्।
धेरैलाई। किन म गीत नसुन्ने मान्छे अन्जुजी, म यति व्यस्त छु, तर तपाईँको गीत आइसकेपछि म गाडीमा हुँदाखेरि बेला बेला सुन्ने गर्छु क्या।
हो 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 हो, कति यस्ता गीतहरू छन् जसले दिमागलाई होइन क्या, यहाँ हृदयलाई मुटुलाई हान्छ क्या, त्यस्ता गीतहरू छन् उहाँका।
मुटुलाई, हृदयलाई, मुटुलाई प्रहार गर्छ।
हो, अनि त्यसले चाहिँ मान्छेलाई एकदम भावुक बनाउँछ।
हो,
हो, एकदम
अन्जुजीलाई हेरेर तपाईँ कहिले हाँस्नुहुन्छ कहिले रुनुहुन्छ?
हो नि, जीवन त्यही त हो नि होइन र?
उहाँसँग बात गर्दा आज बडा रमाइलो भएर चाहिँ
हो।
तपाईँले अहिलेसम्म छ नि धेरै गायिका नायिका होइन, धेरै मान्छे सङ्गत गर्नुभयो, अन्जु पन्त जस्तो व्यक्ति कहीँ देख्नुभयो नि नारी
हरेकको फरक फरक व्यक्तित्व हुन्छ होइन, फरक हुन्छ, तर उहाँ जस्तो ठ्याक्कै देखेको छैन, किनकि उहाँ हेर्दा एउटा एक खालको उहाँको त्यो लेभल, उहाँको त्यो सबै सफलता सबै कुरा चुमिसकेको मान्छे।
होइन? तर पनि
दुईटा कुरामा उहाँलाई एकदमै फरक पाउँछु म। एउटा चाहिँ अघि पनि मैले भने, अत्यन्तै काइन्ड, दयालु, जो एकदम ग्रासरुट लेभलमा सिम्पल सिम्पल उमा जान सक्ने, झुपडीमा पनि गएर एकदमै सामान्य मान्छे जनताको बिचमा सक्ने, कति ठाउँमा आश्रमहरूमा गएर बुढी आमाहरूलाई तेल लगाएर मालिस गरिदिइराखेको भेटेको छु,
त्यो हुनुपर्छ, जनताको बिचमा बस्न सक्ने।
रेकर्डिङलाई पन्छाएर त्यता जान्छु, बडा रमाइलो लाग्छ।
थुप्रै पन्छाएर गरे। त्यो एउटा। अर्को चाहिँ अर्को पाटो उहाँको यति रमाइलो मान्छे होइन, जस्तोसुकै अवस्थामा नि कमेडी गर्न तयार, सबैलाई हँसाउन तयार, सधैँ जली क्या, एकदम जली
कति रुनु होइन, अब त हाँस्ने हो।
तपाईँ कलाकार बन्नु पनि हास्य कलाकार
अहिले प्रायः त्यसै भन्नुहुन्छ है ल है।
हो होइन। उहाँले एकदम राम्रो मिमिक्री गर्नुहुन्छ, एकदम उहरू धेरै गर्नुहुन्छ, तर
एकदम। आज एउटा हास्यव्यङ्ग्य क्षेत्रको चाहिँ कन्टेन्ट दिनुहोस् न ल।
आज होइन, म आज दिन्न होस्, नदिने, म दिँदिनँ।
किन नदिने? दिनुपर्छ आज तपाईँले धमला कमलामा आज हँसाइदिनुहोस् ल उहाँको लागि।
म मलाई हास्य कलाकारहरू जति हुनुहुन्छ हाम्रो होइन, उहाँहरूले पनि जब स्टेजमा हामी सँगै पर्थ्यौँ तब अब यसो बोलचाल हुन्छ, आफ्ना जीवनका कुराहरू व्यक्त गरिन्छ लाइभ सोमा, अनि यसो हँसी मजाक पनि गरिन्छ नि त। अनि उहाँहरूले के भन्नुहुन्थ्यो सकेर आएपछि, अन्जु दिदी तपाईँ आफ्नो काम सकाएर आउनु नि, हाम्रो जागिर चाहिँ किन खाइदिनु भन्नुहुन्थ्यो क्या उहाँहरूले। अरे भाइ मेरो पनि जागिर पनि त खाइदिनुहोस् भयो भने, यति मिठो स्वरले गाउन सकिने भइदिए भए अब यसरी किन हिँड्नु पर्थ्यो भन्नुहुन्छ, उहाँहरू हँसाउनुहुन्छ।
अनि धेरै राम्रा राम्रा मोमेन्टहरू छ। हाम्रो हाँस्य कलाकारज्यूहरू सबैसँग म उत्तिकै भिजेकी छु होइन। अब खासै त्यस्तो त केही छैन हजुर, माफ गर्नुहोस्, ठिकै छ।
थिरजी, विवाहले मान्छेलाई आनन्द दिन्छ,
हजुर, दिन्छ। त्यसलाई सकारात्मक लिनु पर्यो, त्यसलाई जिउन जान्नु पर्यो, त्यसलाई सम्हाल्न जान्नु पर्यो, होइन?
एक्लो जीवन मान्छेलाई बिताउन गाह्रो हुन्छ है, कठिन हुन्छ है। तपाईँले पनि त बिताउनु भयो नि,
हो, होइन, कसले कसरी लिन्छ भन्ने फरक कुरा हो। धेरै मान्छेहरू एक्लो भएर पनि खुसी साथ बाँचेका पनि छन्, हुन्छन्। तर जीवनमा जसरी हुन्छ सम्बन्धलाई स्थापित गरेर गरेको छ भने हामीले त्यसलाई खुसी बनाउने हो, स्थापित गर्ने हो, त्यसलाई चाहिँ सम्बन्धलाई सुमधुर बनाउने हो, होइन? त्यस कारण कतिचोटि प्रयास गर्दा गर्दै पनि असफल भएका उदाहरणहरू पनि छन्, होइन? तर त्यही नै हो, को एक्लो खुसी हुन्छ, को सम्बन्धमा खुसी हुन्छ, दुईजना हुँदा खुसी हुन्छ, त्यो व्यक्तिमा भर पर्ने कुरा हो। तर हामी चाहिँ खुसी छौँ
खुसी रहिरहनुपर्छ तपाईँहरू जहिले पनि हाँसी खुसी जीवन बिताउने,
एकदम। हो हो
Thank you.
सबैलाई हँसाइदिने।
हो नि।
अन्जुजी अर्को गीत गाउनुहोस्।
ल
आज धमलाको औँलामा तपाईँको छ नि
गीतै
गीतै मात्रै जान्ने हो?
गीतै गीत,
मात्रै लौ त, हुन त हो, कति बोल्नु होइन,
ओहो ओहो
अनि कति बोल्नु।
तपाईँलाई पनि प्रेसरै हुन्छ होला होइन। ल भन्नु त, ए यत्तिकै कराएछ बोलेछ भरे केही न केही।
ओहो। अब चाहिँ तपाईँले सुन्न चाहेको गीत ल।
ल अब तपाईँको इच्छाको ल भन्नु।
हो
अब अन्जुजीले गाएको धेरै गीतहरू राम्रो छ होइन।
अह, त्यसमध्ये कुनै एउटा
हजुर,
अब उत्कृष्ट गीत चाहिँ अन्जुजीको जरुरी कुरा छ भने गाइदिनुहोस्।
जरुरी कुरा चाहिँ
हो
बन्ने छ सुन्दर घर, मेरो नाउँ तिम्रै थर, हुन्छ अब हुन्छ अब सधैँ सधैँलाई, जरुरी कुरा छ तिमीसँगै गर्नुपर्ने एक जरुरी कुरा छ।
गरौँ न त, होइन?
गरौँ न त।
हाम्रो अर्जुनजीलाई धन्यवाद अहिलेको गीतमा पनि होइन। राजन राज शिवाकोटीसँग पनि अहिले मेरो नरहरि प्रेमीजीको शब्द सङ्गीतमा एकदम राम्रो गीत चट्टै बस्यो नि माया चट्टै, हाय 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 चट्टै बस्यो नि माया चट्टै, तिम्रो त्यो मायाले मोहनी लायो। अब यो गीत पनि एकदम राम्रो ट्रेन्डिङमा पर्यो, सबै श्रोता दर्शकले मन पराइदिनु भएको छ होइन।
अब तपाईँले अहिलेसम्म कति हजार गीत गाउनुभयो?
7000 से बढी नै भयो, 8000 पुग्नु होला।
8000 पुग्न लाग्यो। 8000मा उत्कृष्ट गीत नम्बर 1 गीत चाहिँ कुन? ल
लौ त्यो त सबै सर्जकले भन्ने कुरै भन्नु पर्ला जस्तो लाग्यो मलाई।
होइन, आज भनिदिनुहोस्, घोषणा गरिदिनुहोस्
भनिदिन्छु लौ म त्यसो भएदेखि जिन्दगीमा के नै छ र होइन।
ल। जिन्दगीमा
लौ
सबभन्दा राम्रो गीत, उत्कृष्ट गीत 8000मा
गीतहरू त जस्तो डमी पठाउनुहुन्छ नि सर्जकहरूले, डमी पठाउनुहुन्छ, त्यतिखेर चाहिँ मेरो घरमा पनि म सबैजनाको सल्लाह गर्छु, सुनाउँछु होइन। तर उहाँहरूले भन्नुहुन्छ यो त खोइ अलि राम्रो भएन जस्तो छ है भन्नुहुन्छ। म हाँस्छु, जान्छु रेकर्डिङ स्टुडियोमा, चिया पिउँछु, मजाले गफ गर्छु एकछिन, हाम्रो कति आत्माका कुराहरू हुन्छन्, त्यस पछाडि गीत गाइन्छ। जब गीत गाइसके पछाडि यस्तो सुन्दर हुन्छ, म आफै पनि चकित हुन्छु। ल
तपाईँ जति राम्री हुनुहुन्छ नि त्यसको प्रभाव गीतमा पनि पर्छ क्या।
ल है, हो कि क्या हो रे। सबैभन्दा मनपर्ने भन्नाले सबै गीत उस्तै उत्कृष्ट छ, मनपर्छ सबै गीत। त्यस अनुरूप एउटा गीत, भावै बोल्छ भावै सुन्छ भावै गुनगुनाउँछ मिठो गीत, दुई आत्माको सच्चा मिलन पूजा बनिदिन्छ मिठो प्रेम। हा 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 हा।
लोक भाका, लोकगीत, लोक संस्कृति तपाईँलाई मनपर्छ दोहोरी,
एकदम मनपर्छ।
दोहोरी गीत गाउन सक्नुहुन्छ तपाईँ आज?
दोहोरी गीत पनि मैले गाएको छु, कति गीतहरूमा मैले दिएको छु।
थिरजी र अन्जुजीको एउटा दोहोरी गीत जाओस् न आज, एकदम आउँछ
दोहोरी उहाँलाई त बिचरा आउँदैन होला,
म आउँदैन,
आउँछ,
मलाई पनि अन the spot त्यसरी चाहिँ भन्न आउँदैन, तर अलिअलि आउने
होइन
तर आउँछ थिरजीलाई दोहोरी गाउन।
प्रयास मिलाउँछु होइन।
मैले यसो हेर्दाखेरि
हेर्दाखेरि आउनु बरु तपाईँलाई चाहिँ आउँछ होला, मलाई थाहा छ तपाईँलाई चाहिँ
होइन होइन, मैले दोहोरी मलाई मनपर्छ, मलाई मनपर्छ, अँ
होइन, दोहोरी म पनि मन पराउँछु।
आउँछ होला बरु।
लोक भाका, लोक संस्कृतिलाई हामी सम्मान गर्छौँ।
अँ एकदम मनपर्छ लोक एकदम।
लोकगीत चाहिँ होइन,
तपाईँले गाएको लोकगीत गाउनुहोस् न एउटा।
लोकगीत चाहिँ खासमा हाम्रो देशको शिर हो है। हाम्रा पूर्वजहरूले त्यति मिष्टान्न पोको उहाँहरूको हृदयबाट गाउनुभएको कुराहरू छ। मेरै हजुरआमा पनि अहिलेसम्म नै गाउनुहुन्छ होइन, माथि तेह्रथुममा उहाँ अहिले बुधबारेमा हुनुहुन्छ, बुधबारेमा हुनुहुन्छ अहिले।
तेह्रथुममा। म अस्ति तेह्रथुम पुगेर आएँ,
ए हो, आठराई नै त हो, आठराई हो,
अठराई पुगेर आएँ म।
हो, उहाँको जन्मस्थानै त्यही हो।
आठराई हो है। अनि मेरो मामले गाउनुभएको कि अर्को पनि छ, अर्को
अर्को कुनै लोकगीत तपाईँले आफै गाएको पनि हुन्छ।
मेरो मामले गाउनुभएको पनि धेरै ठाउँमा गाएको छु मैले लोक सङ्कलनमा होइन। रात पछि दिन फर्के जस्तै, औँसीले जुन पर्खे जस्तै, मैले तिमीलाई ए सानो पर्खिराखेकी छु। रामजी खाँड भाइसँग मैले गाएको छु कति गीतहरू। अनि त्यस्तै गरेर अहिले कस्तु पन्त भाइको पनि धेरै राम्रो राम्रो गीतहरू आएका छन् टिकटकमा लगायत। टिकटकमा त हामीले अस्ति नै गर्दा लगभग 23-25 लाख हुन लाग्यो होला, धेरैले रुचाइदिनु भयो त्यो गीतहरू होइन। एकदमै अब त्यो सन्तोष केसी भाइहरूसँग नै अहिले रेकर्डिङ एकदम भइरहेछ होइन।
हो,
अहिले सर्जकहरूसँग त्यत्तिकै अगाडि बढिरहेको छु। अहिले दिनदिनै अहिले 3टा 4टा 2टा रेकर्डिङहरू गरिरहेको छु होइन।
एउटा नयाँ गीत
नयाँ गीत कुन चाहिँ?
हामी दुईजनै खेलेका छौँ, अनि त्यो आउँदैछ चाँडै
त्यो गीत चाहिँ
त्यो गीत चाहिँ गाउनुहोस् छोटकरीमा,
एक हप्ता।
हो, त्यो गीत चाहिँ हो, त्यो
समरीमा
त्यो
गीत चाहिँ हो
पब्लिसिटी गर्नुहोस् न।
पब्लिसिटी हो, हामी दुवैले अभिनय गरेका छौँ।
तपाईँहरू दुवैले अभिनय गरेको म्युजिक भिडियोमा अन्जु र थिरजी,
अनि यो चाहिँ अमेरिकामै सुटिङ भएको छ
थिएँ।
अमेरिकै सुटिङ भएको
हो, ग्रान्ड क्यानियनमा
ग्रान्ड क्याननमा चाहिँ नेपाली गाना सुटिङ भएर हिँड्छ पहिलो
पहिलो पटक तपाईँहरूले सुटिङ गर्नुभयो अमेरिकामा।
पहिलो पटक। विश्वको सातौँ आश्चर्य ग्रान्ड क्यानियन।
ठाउँ हो। अनि त्यहाँ चाहिँ सङ्गीत चाहिँ नवीन कार्की भाइको छ भनेदेखि उहाँको शब्द रचना छ।
तिम्रो सुन्दर मैले उहाँकै लागि लेखेको गीत हो एकदम यो गीत हो।
अन्जुजीको लागि थिरजीले त्यो गीत तपाईँले गाउनु भएको छ,
पहिला अमेरिकामै रहँदाखेरि अर्को एउटा अब छोडेर जाने कुरा नगर गजल गीत पनि
हो।
त्यो गीत पनि गाउनुहोस् न छोटकरी,
छ। अब छोडेर जाने कुरा नगर, भो बरु बाचाहरू पुरा नगर, हँसाउ यार आऊ मन्जुरी छ, मलाई तिम्रो सधैँ जरुरी छ। यो गीतमा हामीले अभिनय गरेका छौँ र यो गीत पनि त्यही च्यानलमा राखेको छ, मेरो ओरिजिनल च्यानल है यो चाहिँ। हजुरहरूले पनि प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला, मसँग जोडिनु होला। र नेक्स्ट अर्को चाहिँ आउँदै थियो, अघि हिन्दी गजल भनेको थिएँ नि, त्यो पनि आउँदैछ र प्लस अब यो हाम्रो दुईजनाको अर्को नेक्स्ट प्रोजेक्ट पनि आउँदैछ।
छिट्टै आउँदैछ त्यो गीत चाहिँ। त्यो गीत चाहिँ गाइदिनुहोस् छोटकरीमा, लामो होइन, एकदम मिठो, तपाईँलाई आइहाल्छ नि।
त्यो गीत चाहिँ यहाँ पर्खाइमा छु है। तिम्रो सुन्दर रूपको वर्णन खै गरौँ, तिम्रो सुन्दर रूपको वर्णन खै म के गरौँ, आऊ हामी माया पिरातीका कुरा गरौँ, सँगसँगै सपनाहरू पुरा गरौँ।
खै म के गरौँ,
सँगसँगै सपनाहरू पुरा गर्नुहोस्,
पुरा गरौँ।
सँगसँगै
हो,
गर्नै पर्छ।
गर्नै पर्छ।
जीवन भनेको त्यही हो, खुसी नै सबै कुरा हो लाइफमा।
हो, एकदम।
प्रेमले मान्छेलाई के दिन्छ? प्रेम के हो अन्जुजी? तपाईँले धेरै गीत गाउनुभयो प्रेमको बारेमा,
प्रेम त जीवन हो। जीवनमा आशामा जीवन हुन्छ हैन, जीवनमा प्रेम हुन्छ। प्रेम बिनाको जीवन याद गर्नुभएको छ कति क्रूर है। त्यस कारणले यो सिङ्गिङ, यो आवाज पनि स्वर्गद्वारा आएको हुनाले यो आवाजले हरेकको हृदयलाई छुन्छ, हरेकको रोगहरू निको पारिदिन्छ। अचम्म छ हेर्नु त, कस्तो शान्त आनन्द लाग्छ नि। त्यस कारणले प्रेममा जीवन छ।
हो, संसारमा तिनवटा कुरा एकदम महत्त्वपूर्ण छ भन्छ क्या, आशा, विश्वास र प्रेम।
के के कुरा भन्नुहोस् त थिरजी।
यी तिनवटा कुरा, आशा, विश्वास र प्रेम मध्ये प्रेम चाहिँ सबैभन्दा उत्कृष्ट हो भन्छ।
प्रेमको परिभाषा तपाईँ कसरी दिनुहुन्छ आज जनतालाई?
प्रेम नै जीवन हो, प्रेम बिना कुनै कुरा पनि सम्भव छैन। प्रेमले सबै कुरा बदल्न सक्छ, प्रेमले सबै कुरा जित्न सक्छ, जित्न सक्छ, जित्न सक्छ।
प्रेमले सबै कुरा जित्न सक्छ, युद्ध पनि जित्न सक्छ प्रेमले।
त्यो त डेफिनेटली हो, सक्छ।
उदाहरणहरू छ नि। हो,
जहाँ युद्ध भइरहेछ त्यहाँ प्रेम भइसकेपछि त्यो अन्त्य हुन्छ।
प्रेम छ भने हो, हो,
लडाकुहरूको लागि पनि प्रेमले धेरै ठुलो औषधि गर्छ है।
हो,
प्रेम चाहिँ त्यस्तो
संसारै बदल्न सक्छ, संसार जित्न सक्छ प्रेमले।
प्रेम
अब तपाईँ त विश्वको महाशक्ति राष्ट्रको चाहिँ एउटा नागरिक पनि त हो नि, होइन र?
र नम्रपनले होइन,
होइन, नागरिक होइन।
नागरिक होइन, त्यस्तो त होइन।
अमेरिका र नेपालको सम्बन्धको कुरा गर्दाखेरि तपाईँ कसरी परिभाषित गर्नुहुन्छ? किनभने तपाईँ त आवजात गरिरहनुहुन्छ नि।
होइन होइन, सम्बन्ध एकदमै अब हरेक देशसँग हाम्रो राम्रो सम्बन्ध छ। नेपाल जस्तो देश सबैसँग सुमधुर सम्बन्ध राख्नै पर्छ। हाम्रा छिमेकी दुई राष्ट्रहरूसँग पनि त्यत्तिकै राम्रो छ होइन।
हो हो,
त्यसकारण नेपाली राजनीतिमा फरक फरक व्यवस्थाहरू परिवर्तनसँगै फरक तरिकाले मान्छेहरूले कुन कुन बेला कुनसँग हुन्छन् होइन, हेर्ने दृष्टिकोण फरक होला। तर हामी जस्तो देशले सबैसँग समधुर राख्नुपर्छ।
सम्बन्ध सबैसँग हामीले सुमधुर राख्नुपर्छ, अमेरिकासँग, भारतसँग, चिनसँग, सबैसँग।
अमेरिकासँग पनि राम्रो छ हो, तर कसैको पनि हामीमाथिको दबाब, हामीमाथिको त्यो खालको ऊ चाहिँ हस्तक्षेप चाहिँ सही हुँदैन, सहनु हुँदैन।
राजनीतिमा नआउने तपाईँ
जे होस् आदरणीय भएर सम्बन्धलाई स्थापित गर्नु चाहिँ असल हो है, त्यो चाहिँ चाहना गर्छौँ, तर दबाउने चाहिँ होइन है, फेरि
दबाउनु हुँदैन
हुँदैन
दबाउने चाहिँ होइन,
कसैले
हो
त्यो चाहिँ होइन,
कसैलाई।
हो।
त्यो होइन।
त्यसो भए राजनीतिमा आउने तपाईँ भविष्यमा तपाईँ राजनीतिमा आउने कति सम्भव छ?
राजनीतिमा त हजुरको कति 7 वर्ष अगाडिदेखि नै मलाई समानुपातिकमा उठिदिनुहोस् भनेर धेरै रिक्वेस्ट आयो धेरै ठाउँबाट।
होइन, अब आउने कि नआउने?
कहाँ म अब राजनीति गरेर त कहाँ बस्छु र प्रभु म, होइन अब
राजनीति गर्दै नगर्ने तपाईँ। भोलि तपाईँलाई सांसद बनाउने हो, पोलिटिकल पार्टी आएर भने, नेताहरू आएर भने तपाईँलाई प्रस्ताव आयो,
होइन भोलिका दिनमा त फेरि पनि मैले फेरि पनि भने भोलिको दिनमा चाहिँ थाहा छैन।
तपाईँ प्रतिनिधि सभाको अब सांसद बन्नुपर्छ भनेर प्रस्ताव आयो भने के गर्नुहुन्छ?
हजुर, भोलिको दिनमा त थाहा छैन, तर मलाई इच्छा छैन, छैन।
बन्न सक्नुहुन्छ नि? इच्छा छैन तपाईँलाई मनपर्ने पोलिटिकल पार्टी काङ्ग्रेस कि एमाले कि माओवादी केन्द्र, जसपा कि लोसपा कि रापपा कि?
मलाई मलाई जसले राम्रो काम गर्नुहुन्छ, जो असल हृदयले देशको चाहिँ सेवक बनेर आउनुहुन्छ, म मालिक होइन कि सेवक बनेर आउनुहुन्छ, त्यो मेरो हृदयमा आएको।
त्यसो भए तपाईँ जुनसुकै पोलिटिकल पार्टी पनि जान सक्नुहुन्छ भविष्यमा, सांसद बन्न सक्नुहुन्छ।
जान किन पर्नु र, जाँदिनँ म, अहिले त मेरो इच्छै छैन, म जाँदिनँ। जसले असल काम गर्नुहुन्छ
अहिले जनताको प्रतिनिधि बनेर राजनीति गरेर भोलि मन्त्री प्रधानमन्त्री नबन्ने
होइन, त्यो त अब
होइन
त्यो तपाईँको चाहना छैन, रुचि छैन।
यदि रुचि त छैन मेरो खासै
तर विश्वमा गायक गायिकाहरू, नायक नायिकाहरू राजनीतिमा आएर सफल पनि भएका छन्,
छन्, तर अब अहिलेको लागि त रुचि छैन।
हो
अब आज रुचि नभए पनि भोलि हुन सक्ला होइन, त्यो अर्कै पाटो भयो
भोलि हुन सक्छ। अन्जु पन्त भोलि राजनीतिमा आउन सक्नुहुन्छ,
होइन। त्यस्तो त कहाँ हो र फेरि
होइन।
ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिनुहोस्।
अहिलेदेखि कहाँ अब फेरि ए भनेपछि पाउनुहोस् है, अब तपाईँलाई पनि के के सोध्छु है म। ए
नआउने राजनीतिमा
कति तपाईँ राजनीति जाने कि नजाने ल भन्नुहोस्, तपाईँ चाहिँ भन्नुहोस्।
भन्नुहोस्, भन्नुहोस्, तपाईँ भन्नुहोस्।
यति धेरै मन्त्रीहरूकोदेखि लिएर सारा संसार तपाईँले इन्टरभ्यू लिनुभएको छ, तपाईँलाई इच्छा लागेन राजनीति जाउँ भनेर?
उहाँ त आउँदै हुनुहुन्छ, हामीले
कहिले आउँदै हुनुहुन्छ,
अब तपाईँ कहिले आउने
बजारमा सुनेका छौँ।
कहिले आउँदै
हो
होइन?
हुनुहुन्छ ल भन्नुहोस्।
ल थिरजी तपाईँ नै
अब आज
हजुर।
आउनुपर्छ।
धमलाको हमलामा आज जनता जान्न चाहन्छन्, ल बताइदिनुहोस्।
होइन, म त पर्सनल्ली त म राजनीति परिवारमा जन्मिएको मान्छे, राजनीति गरेरै आएको, विद्यार्थी राजनीति गरेर आएको, राजनीति शास्त्र पढेको मान्छे।
उहाँहरूको चाहिँ पृष्ठभूमि त्यो हो।
अब फेरि राजनीतिमा सक्रिय हुनुहोस्।
त्यसकारण मलाई राजनीतिमा सक्रिय हुने इच्छा छैन, तर राजनीतिबाट अलग हुन कोही पनि सक्दैन, म सक्दैन, म कोही पनि छैन होइन।
होइन, तपाईँ अलग हुनै सक्नुहुन्न। मैले चिनेको थिर कोइराला,
तर राजनीतिमा लागेर कुनै एउटा पार्टीको झन्डा बोकेर हिँड्ने भन्दा पनि नेपाली राजनीतिलाई देशको झन्डा बोकेर कसरी सबै यो राजनीतिक पार्टीमा इन्फ्लुएन्स पार्न सकिन्छ, कसरी सँगाल्न सकिन्छ भन्ने चाहना छ।
देशको झन्डा बोक्ने तपाईँको चाहना।
तर कुनै एउटा पार्टीको सदस्य बनेर गर्ने इच्छा छैन।
तर कोइराला परिवारको इतिहास त लामो छ नि हाम्रो देशमा।
हो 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 नि।
2003 सालदेखि कृष्णप्रसाद कोइरालादेखि
मेरो बुवा, मेरो हजुरबुवा पनि त्यो बेलादेखि राजनीतिमा हुनुहुन्थ्यो।
बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालासम्म।
म एकदमै जन्मिँदादेखि।
अनि तपाईँ पनि त कोइराला परिवारसँग निकट भएको व्यक्ति, काङ्ग्रेस हो तपाईँ?
हो होइन होइन होइन, म अहिले कुनै पनि सदस्यता छैन, कुनै पार्टीको पनि सदस्यता छैन, छैन छैन
थिर कोइराला काङ्ग्रेस होइन? नेपाली कङ्ग्रेस सदस्य लिनु भएको छैन, कुनै पनि पोलिटिकल पार्टीको सदस्य लिनु भएको छैन। तपाईँले
छैन
छैन।
लिने होला नि, कलाकार आइरहेछन् राजनीतिमा धम्माधम।
अनि उहाँहरूको त बिचरा आफ्नो इच्छा होला, तर अब कामले भ्याइँदैन प्रभु, के गर्नु भन्नु न, काम गर्नु पर्यो। त्यसै कारणले त इन्टरभ्युज अनि धेरै एक्सपोज हुने बानी नभएको हुनाले कति दर्शक श्रोतालाई बिचरा लागिरहेको रहेछ कि अन्जु दिदी तपाईँको यसपालि खोइ गाना भन्नुहुन्छ, गाना हिटका हिट आइरहेछ, तर म एक्सपोज गर्दिनँ, धेरै जस्तो म आउँदिनँ, त्यो कारणले पनि हो कम आउँछु।
तपाईँ मिडियामा कमाउनुहुन्छ किन?
हजुर होइन, कामले गर्दा मेरो कामलाई नै बढी प्रायोरिटी राख्छु। जस्तो हजुरको यो मिडिया क्षेत्र काम हो, दिनरात यसमा लागिरहनु भएको छ, त्यस्तै मेरो सिङ्गिङ क्षेत्र हो। म यता धेरै एक्सपोज हुने मात्रै कोसिस गरेँ भने मेरो सिङ्गिङ क्षेत्रमा मलाई धक्का पुग्छ। त्यस कारणले काम गर्ने हो, असल तरिकाले समाजमा केही दिने हो, बस।
समाजसेवा चाहिँ गरी राजनीति चाहिँ नगर्ने।
समाजसेवा त गर्नुपर्छ नि, समाजको सेवा गर्नुपर्छ नि बाबा। एक्लै अर्कालाई सरसहयोग नगरिकन के मानिस, त्यस्तो मानिस होइन र? के गरेर सेवा गर्न सकिन्छ? आफूले केही बोल्दैन हुन्छ कि होइन, केही दिएर हुन्छ कि, एकछिन समय बिताइदिएर पो हुन्छ कि, कति त्यस्तो हृदयहरू देखाएको छु मैले।
अब तपाईँ विश्व घुम्नु भएको छ, तपाईँलाई मनपर्ने राष्ट्र कुन हो त?
मलाई त नेपाल बाहेक
नेपाल बाहेक है, नेपाल त तपाईँ मन पराउनुहुन्छ, नेपाल बाहेक
नेपाल त नेपालै भइहाल्यो होइन।
अब मलाई गएको चाहिँ छैन, मरिसस चाहिँ एकदमै राम्रो लागेको हो। अनि अर्को इटली पनि होइन, इटली पनि मन पऱ्यो।
मलाई हिस्ट्री मनपर्छ क्या एकदम धेरै।
नगएको देश हो एकदम हिस्टोरी।
हिस्टोरिकल ठाउँहरू गयो भने घन्टौँसम्म।
तपाईँ अमेरिका कतिपल्ट जानुभयो?
कतिपल्ट 4-5 पटक गएँ होला।
यसपटकको लामो बसाइ भयो,
उहाँ चाहिँ 20-22 पटक गइसक्नु भएको छ, म 4-5 पटक मात्र बाबा। यति
4-5 पटकमा तपाईँ ग्रिन कार्ड लिएर आउनुभयो।
त्यही कुरालाई मात्रै घरिघरि ए भनेपछि एलिजा बहिनीलाई अब म पख्नुहोस्, अब तपाईँ चाहिँ क्यानाडा जानुभयो कि भएन, तपाईँलाई पनि पख्नुहोस्। अब तपाईँलाई यहाँनिर कुर्सीमा बसेर जनता जान्न चाहन्छन् भनेर हुन्छ ए? अहिले फेरि आज झगडा गरेर के यहाँ हेर्नु देख्नु भएको छ नि।
Thank you. एउटा क्यारिकेचर गरिदिनुहोस् न त।
तराईवालाकोमा उहाँलाई दिनुहोस् ल।
एकदम
तर तराईवासीहरू हाम्रो दाजुभाइहरूलाई सम्मान गर्दै।
होइन, उहाँहरूको सम्मान त हृदयबाट सम्मान छ। मलाई तराई भाषाको मनपर्छ एकदम होइन, उहाँहरूको इनोसेन्ट लाग्छ। अनि कतिपय ठाउँमा म यही कार्यक्रममा भन्छु, मधेस भनेको हाम्रै जाति, हाम्रै दाजुभाइहरू। यो पृथ्वीमा रहेको हरेक प्रान्तमा जुनै वर्ण क्षेत्र, जुनै पनि होइन कलरको जे पनि मानिसहरू हुनुहुन्छ नि, उहाँहरू सबै हाम्रो परिवार हो खासमा। अनि मधेसे भनेर यहाँ अब जति पनि तरकारीहरू बेच्न आउँदाखेरि कठैबाट कस्तो गाली गर्नुहुन्छ नि कतिजनाले, ए तिमी यति घटाउ भन्नु, कस्तो नमजा लाग्छ हौ मलाई त, मेरो हृदय कस्तो छ्या छ्या हुन्छ भने।
विभेद छ एक खालको त्यो।
म जिस्केर कहिलेकाहीँ रमाइलो त गर्छु, तर पनि म उहाँहरूलाई धेरै सम्मान गर्छु, तपाईँ भन्छु होइन, तिमी भन्नु हुँदैन, किन आदर गर्नुपर्छ।
उहाँको शैलीमा क्या यदि ऋषि धमला तराईवासी हुनुभएको भए कसरी प्रश्न गर्नुहुन्थ्यो होला क्या?
त्यो प्रश्न आज गरिदिनु।
जलख्याको पोको बोकेर केले पनि जान्न हामी काठमाडौँ, फेरि गायक बन्ने सपना बोकेर। यो गीत थाहा छ नि तपाईँलाई? पर्नु भयो क्या उहाँ फेरि।
नारद खतिवडाको होइन?
नारद खतिवडा एकदमै राम्रो एउटा हास्य व्यङ्ग्यमा साह्रै राम्रो प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। अहिले चाहिँ उहाँ कहाँ जानुभयो, आउनुहोस् बरु होइन फेरि पनि।
अस्ति मैले अन्तर्वार्ता लिइसकेँ धमला गमलामा,
ए हो, ल
ए हो, ओके,
लामो समयपछि
एकदम।
गुड गुड।
नारदजी त मेरो पनि फेभरेट हो, उहाँले गाउनुभएका कति गीतहरू मलाई मनपर्छ। त्यो एकदम ड्रङ्कर भएर हिँड्नु भएको त्यो गीत पनि मलाई एकदम मनपर्छ होइन। अनि त हामी तराईको मान्छे छ हजुर। ऋषिजी, तपाईँको यो धमलाको हमलामा के के हुन्छ भन्नुहोस् हजुर।
यहाँ सबै कुरा हुन्छ, राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक, चलचित्रकर्मी सबैसँग म हमला गर्छु।
के हुन्छ के हुन्छ? तपाईँ अरूलाई धमला गर्नुहुन्छ? ए तपाईँ धमला भएर अरूलाई हमला गर्नुहुन्छ, तपाईँ के कुरा गर्नुहुन्छ ल भन्नुहोस्।
आज भनिदिनुहोस् तपाईँ चाहिँ के चाहनुहुन्छ?
तपाईँ बडा बुडबक हुनुहुन्छ, हामी के भन्छौँ तपाईँलाई भन्नुहोस् त, मधेसको कुरा के गर्नुहुन्छ भन्नुहोस् यहाँ।
मधेसमा आज जनताले दुःख पाए, मधेसी जनताले आज दुःख पाए, त्यहाँ विकास भएन, शोषण भयो।
त तपाईँ के गरिरहनु भएको छ? तपाईँ यो के गरिरहनु भएको छ ल भन्नुहोस्। तपाईँ तराईको मान्छेलाई तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्। हामी तराईको मान्छे छ, सम्मान गर्नुहुन्छ र धन्यवाद छ हजुर, धन्यवाद।
तराईको मान्छेलाई म सम्मान गर्छु। अब जाँदा जाँदै तपाईँले गीत गाउने, म र थिरजी नाच्ने,
हजुर।
ल ओके छ त।
ओहो,
एकदम होइन, आज सुरु गरौँ न।
म त नाच्नै नजान्ने मान्छे हो। ओहो, फसाउनु भएछ।
आज तपाईँलाई चाहिँ फसाउनु नै पर्छ।
अन्जुजीले एउटा गीत गाइदिनुहुन्छ, म र तपाईँ नाच्ने आज।
ओहो,
हाँस्ने खेल्ने बेलैमा दार्जिलिङको रेलैमा जाउँ हिँड घुम्नलाई मेरेका, हाँस्ने खेल्ने बेलैमा दार्जिलिङको रेलैमा जाउँ हिँड घुम्नलाई मेरेका, तिमीले हाँसे नबोले मनका कुरा नखोले यो छाती हुन्छ है चिरेका।
आउनुहोस् आउनुहोस्।
हजुर अहिले एकदम चलिरहेछ यो गीत पनि।
वाह,
Thank you so much अन्जुजी, थिरजी, कार्यक्रममा आइदिनु भयो र
एकदम धेरै, एकदम धन्यवाद तपाईँलाई पनि।
Thank you so much.
अन्जुजीसँग एकदम रमाइलो कुराकानी गरियो।
हजुर
तपाईँ सफल गायिका हो, सफल।
thank you so much. Thank you.
Thank you so much, नमस्ते।
हस्, धन्यवाद।
हजुर नमस्ते।
Powered by Jagadamba E, Apurva Shakti.
Nepobet tiles, आफ्नै माटो आफ्नै सान।
Marketed by Welcome Advertising and Marketing Private Limited.